अब चाहिँ हिजो हामीले अलिकति कुराहरू गरिसकेको हुनाले आज त्यहीँबाट हामी कन्टिन्यू गर्छौँ। एकदमै ध्यान दिएर हेर्नु होला। र तपाईँहरू चाहिँ ल अब तपाईँहरूको म च्याट चाहिँ अफ गर्छु। अब यतातिर गफ गरौँ, यता कन्टेन्टमा चाहिँ कुरा गरौँ है। तपाईँहरूले च्याट गर्न लाग्नुभयो भने तपाईँहरू गफमै भुल्नुहुन्छ। ल सो यतातिर फोकस हौँ। हेर्नुहोस् त, हिजो हामीले एउटा कुरा गर्दै थियौँ। यो कुरा चाहिँ 2019 19 अगस्त क्वेसन नम्बर 8 को कुरा थियो। यो कुरालाई पहिला कम्प्लिट गर्छौँ। यसमा के छ भने यसमा चाहिँ एउटा management trainee will remain with company छ। म्यानेजमेन्ट ट्रेनी कम्पनीमा रहन सक्ने चान्सेस छ। The probability that an employee earn more than Rs 10,000 per year छ। यो चाहिँ एउटा इम्प्लोइले 10,000 भन्दा बढी कमाउन सक्ने चान्सेस छ। र तपाईँ चाहिँ क्लासमा अब प्रेजेन्ट भइसक्नु भएको छ। के चाहिँ आफूले आफूलाई के भन्नुहोस् भने आज म प्रोभाबिलिटी सक्छु भन्ने चाहिँ माइन्ड मेकअप गराउनु होला है। ठिक छ नि? साइडमा पानी राख्नुहोस्, छैन भने घरकोलाई अराउनुहोस् पानी ल्याऊ भनेर। त्यसपछि एक्लै हुनुहुन्छ भने चाहिँ तयारी होला सायद पहिले, अरू डिस्टर्बेन्सहरू हटाउनुहोस् र प्रोभाबिलिटी सक्ने आज, ठिक छ। ल अब चाहिँ त्यो भएको हुनाले के छ भने management trainee will remain with कम्पनीको प्रोभाबिलिटी 0.60 छ र अर्को चाहिँ employee earn more than Rs 10,000 per इयरको probability यति छ। पहिला यसलाई चाहिँ एउटा कुनै इभेन्टले मान्ने ABCD या केही भनेर। ल let's start. अब चाहिँ हामी काम गर्छौँ। यो कुरा हिजो पनि मैले भनिसकेको छु यो क्वेसन, र तपाईँहरूमध्ये अहिले जाँगरिलो तपाईँ हो, तपाईँमध्ये सबैभन्दा जाँगरिलो तपाईँहरू, तपाईँले यो क्वेसन गरिसक्नु भएको छ। अब तपाईँको साथीहरूको लागि मैले यो क्वेसन गरिदिँदैछु। हेर्नुहोस् है, तपाईँको लागि गरिदिँदैछु भने फेरि तपाईँ अल्छी हुनुहुँदो रहेछ, त्यस्तो होइन, तपाईँ अल्छी हुनुहुँदैन। 19 August question number 8, August question number 8, यसको सोलुसन ल हेर्नुहोस् है, यसको सोलुसन। अब यसमा फर्स्टमा के गर्ने भने एजो हामीसँग दुईवटा कुरा छ। एउटा management trainee will remain with company, एउटा चाहिँ management trainee will remain with company. Management trainee will remain with company, यसलाई चाहिँ ए भनौँ है, ए पनि, यसलाई चाहिँ ए भन्ने। अर्को चाहिँ इम्प्लोइले 10,000 भन्दा बढी कमाउने कुरा छ। Employee earn more than Rs 10,000, employee earn more than Rs 10,000 equal to यसलाई बी भन्ने। अब यहाँनिर के कुरामा टेन्सन नलिने भने यो शब्द लामो छ भनेर टेन्सन नलिने। जहाँ चाहिँ तपाईँले management trainee will remain with company देख्नुहुन्छ ए भन्नुहोस्, जहाँ चाहिँ तपाईँले employee earn more than Rs 10,000 भन्नुहुन्छ बी भन्नुहोस्, र चाहिँ तपाईँले ओल्ड is gold झिक्नुहोस्। Old is gold किन झिक्नुहोस् भने तपाईँले ओल्ड is gold झिक्नु भएन भने यहाँनिर मैले यता र उता गर्दा गर्दै धेरै समय लाग्छ। र त्यो भएको हुनाले यो कतिको क्वेसन हो? 19 अगस्त क्वेसन नम्बर 8, 19 अगस्त क्वेसन नम्बर 8 को क्वेसन हो। ल यो हेर्नुभयो, ल हेर्नुहोस् हेर्नुहोस्, फास्ट फास्ट हेर्नुहोस् है, 19 अगस्त क्वेसन नम्बर 8। अब मैले के भन्छु भने यहाँनिर अब जहाँ चाहिँ management trainee will remain with company छ त्यसलाई मैले ए भनिहाल्छु। र के भनेको छ भने probability that management trainee will remain with company is 0.60 भनेको छ। सो मैले probability of A equal to 0.60 भन्छु। बुझ्नुहोस् है एकदमै है, चनाखो भएर एकदमै ध्यान दिनुहोस् है। त्यसपछि त्यसभन्दा पछाडि the probability that an employee earn more than Rs 10,000 per year भनेको छ नि, more than 10,000 per year कमाउन सक्ने कुरालाई बीले जनाएको छौँ। त्यसो भए प्रोभाबिलिटी अफ बी कति रहेछ त? 0.65 रहेछ। यस सरी 0.5 रहेछ। ठिक, ल यो कुरा छ। यसपछि the probability that an employee is a management trainee, एकदमै ध्यान दिनुहोस् है, एकदमै ध्यान दिने है, पुरै 100% है। अब के भनेको छ भने the probability, हेर्नुहोस् है, the probability that an employee is a management trainee who remained with company or who earn more than Rs 10,000 per year। के भन्यो भने म्यानेजमेन्ट ट्रेनी कम्पनीमा रहिराख्न सक्ने अथवा 10,000 भन्दा बढी कमाउने भन्यो। अब यो management trainee will remain with company or employee earn more than 10,000, त्यो कुरा के होला? त्यो कुरा के होला? पी ल के होला? A or B equal to कति रहेछ ल मलाई भन्नु, तपाईँले टिप्नुहोस् कति छ, कति छ ल हेर्नुहोस् कति छ। यो चाहिँ रहेछ 0.70, 0.70 रहेछ, ठिक। यो चाहिँ कति रहेछ त? 0.70 रहेछ हैन। यो चाहिँ 0.70 रहेछ। 0.70 यो ए अर बी लाई हामीले के पनि भन्न सक्छौँ भने or probability of A union B भन्न सक्छौँ के। अर भनेको युनियन एन्ड भनेको इन्टरसेक्सन। जस्तो हामीले probability of A union B चाहिँ equal to probability of A or B हो है, र probability of A intersection B भनेको चाहिँ probability of A and B हो। यो कुरा बुझ्नु होला है, यो बेसिक सेटको रुल्स हो, यसलाई चाहिँ तपाईँले बुझ्नुहुनेछ है, ठिक छ। ल यति इन्फर्मेसन क्वेसनमा छ। अब यो इन्फर्मेसनको बेसमा जे सोध्छ त्यो निकाल्न सकिन्छ। के त सोध्ला, के त सोध्ला, ल के सोध्ला र एउटा कुरा यहाँनिरबाट म फ्याट्ट निकालिहालौँ त। अब here probability of A union B को फर्मुला के हुन्छ ल मलाई भन्नुहोस् त। Probability of A plus probability of B minus probability of A intersection B हुन्छ। Probability of A union B को फर्मुला यस्तो हुन्छ। हेर्नुहोस् त probability of A union B को फर्मुला के हुँदो रहेछ। ल यहाँनिरबाट ए युनियन बी भनेको 0.70 छ equal to probability of A 0.6 plus B 0.50 minus probability of A intersection B कति आउँछ ल मलाई यो चाहिँ तपाईँले आफूले क्या निकाल्नुहोस्। Or probability of A intersection B कति आउला? 0.6 प्लस 5 1.1 भनेपछि 0.40 आउँछ। यो आउँछ है, आफूले गर्ने, फेरि यहाँनिर टकाटक सार्ने काम नगर्ने, आफूले गर्ने। आफूले गरेर पिए इन्टरसेक्सन बी चाहिँ 0.4 आउँछ। यो निकाल्ने बकाइदा है, यो बकाइदा निकाल्ने, आफूले निकाल्ने, अर्कोले निकालेको चाहिँ सार्ने काम गर्ने भने जिन्दगीभरि सारेर बित्छ है। यो चाहिँ आउँछ ए इन्टरसेक्सन बी। अब ए इन्टरसेक्सन बी यति आयो भने यसपछि हामीलाई सोधेको के छ हेर्नुहोस्। अब यहाँनिर हेर्नुहोस् है, सोधेको के छ। ल ठिक छ, यही क्वेसन। ल अब मैले के भने सोधेको के छ भन्दा what is the probability that an employee earn more than Rs 10,000 per year, more than earn more than Rs 10,000 per year जो चाहिँ कमाउन सक्ने प्रोबेबिलिटी कति छ भन्यो। 10,000 भन्दा बढी पर इयर कमाउन सक्ने चान्सेसलाई त हामीले केले जनाएको छौँ त? 10,000 भन्दा बढी कमाउनेलाई केले जनाएको छौँ? हेर्नुहोस् यहाँनिर केले जनाएको छौँ? बीले जनाएको छौँ, छौँ कि छैनौँ? Probability of B given that slash given that भनेको छ स्ल्यास लगाउने, he is management trainee who stay with the company भनेको, he is management trainee who stay with company, management trainee will remain with company भनेको त यसले जनाएको, त्यो भएर बी स्ल्यास ए यो इक्वल टु what. ल अब लगाउनुहोस् फर्मुला, कन्डिसनल प्रोबेबिलिटीको फर्मुला लगाउने। We have probability of B slash A equal to probability of A intersection B divided by probability of पछाडि ए छ भने यहाँ पनि ए भयो। र यो गर्दा कति कति हुँदो रहेछ अब तपाईँले भन्नुहोस्। ए इन्टरसेक्सन बी भनेको 0.4 आएको छ, प्रोबेबिलिटी अफ ए भनेको चाहिँ कति हो त, कति हो त 0.6। ल यो गर्दा कति हुन्छ तपाईँले विचार गर्नुहोस्। आफूले क्यालकुलेटर प्रयोग गरिसक्नुहोस् कति कति हुँदो रहेछ। ल क्यालकुलेटर प्रयोग गर्नुहोस् कति हुँदो रहेछ, क्यालकुलेटर प्रयोग गर्नुहोस् कति हुँदो रहेछ। ल कति भयो ल भन्नुहोस् त तपाईँले, फर्स्ट कति भयो, यसको एन्सर कति आयो? Hello hello hello, first 0.67, 0.67। ल यति कुरा हो, यति कुरा हो है, ल यति कुरा हो, ल ल यति कुरा हो। अब यसपछि नेक्स्टमा जाने। अब यसमा राम्रोसँग हेन्स यो यस्तो रहेछ त्यो यस्तो रहेछ भन्ने काम चाहिँ आफूले गर्ने है। ल त्यो गिभनको कुराहरू ट्याक्क मिलाएर लेख्ने काम चाहिँ तपाईँ स्वयंले गर्ने। यो चाहिँ 19 को कुरा थियो। अब मैले अर्को क्वेसनलाई यहाँनिर चाहिँ प्रेजेन्ट गरेँ। अब अर्को क्वेसन मैले यहाँनिर ओल्ड is gold तपाईँको हातमा छ र यो क्वेसनहरू तपाईँले प्रोभाइड गरिसकिएको छ। अब मैले चाहिँ यहाँनिर हेरेर तपाईँलाई क्वेसन चाहिँ यहाँनिर हेर्छु मैले है, देखाउँदैन तपाईँलाई। ल अबको क्वेसन गर्दैछौँ 2021 अप्रिल। त्यहाँनिर अनावश्यक च्याट गर्ने मान्छेलाई क्लासबाट हटाउन म चाहिँ अनुरोध गर्छु है। कन्टेन्ट बाहेकको कसैले कुरा गर्नु छ भने हटाइदिँदा हुन्छ है। ल 21 अप्रिल ब्याक, 21 अप्रिल ब्याक, यसमा चाहिँ ब्याक क्वेसन नम्बर 9। बिल्कुल कन्टेन्टमा रहनुहोस् है, हामीसँग टाइम एकदमै लिमिटेड छ। सो अनावश्यक कुरा गर्ने हुँदै हुँदैन बिल्कुल। भ्यालु आयो यस, बुझियो यस, बुझिएन नो, यो बाहेक गफ गफ प्लिज। ल अब चाहिँ यहाँनिर हेर्नुहोस्, यो क्वेसनमा के छ त कुरा। यो क्वेसनमा यसमा चाहिँ ए ल यो हिजो ए हो ल यो हिजो गरेको 18 August question number 9, 18 August question number 9, 18 August question number 9। ल हेर्नुहोस् 2018 August question number 9, question number 9। ल यो क्वेसन हेर्नुहोस् त, 18 अगस्त क्वेसन नम्बर 9। यहाँ के रहेछ भने in a company 10 men are graduate out of 25, जम्मा जम्मी 25 जना हुनुहुन्छ, जसमध्ये ग्रेजुएट है, ग्रेजुएट चाहिँ कति, ग्रेजुएट चाहिँ 10 जना। त्यसपछि अब 10 जना ग्रेजुएट छ भने नन ग्रेजुएट कति हुन्छ, 15 जना चाहिँ नन ग्रेजुएट है। ग्रेजुएटलाई जी मात्रै भनौँ, ग्रेजुएट चाहिँ 10, त्यसपछि नन ग्रेजुएट चाहिँ 15। यस्तो कुरा भएछ हेर्नुहोस् है। यसपछि अब हामीले के गर्यौँ भने 5 men are picked out of random, यहाँनिरबाट 5 जना चाहिँ ऱ्यान्डमली तानियो, 5 जना ऱ्यान्डमली तानियो। यो तान्दै गर्दा what is the probability that, probability सोध्यो। अब यो क्वेसन यति भनिसकेपछि हिजो गरेको हुनाले यसमा केही न केही त आइडिया तपाईँले भइसक्नुपर्छ। अब यहाँनिर टोटल नम्बर अफ ओए कति हुन्छ, टोटल नम्बर अफ ओए कति हुन्छ, ल यो तपाईँले यता च्याट गर्नुभन्दा आफूले लेख्ने 25 C5 हुने भयो, 5 जना तान्ने आउट अफ 25 है। अनि त्यसपछि यसको लागि 10 C5, यसको लागि 15 C5, बस त्यति हो। They are all graduate, सबै ग्रेजुएट पढ्न सक्ने चान्सेस कति भन्यो भने ए को लागि त ग्रेजुएट पढ्न सक्ने चान्सेसको लागि फेभरेबल नम्बर अफ केसेस चाहिँ 10 C5 होला आउट अफ 25 C5। ल यो गर्दा कति हुन्छ क्यालकुलेसन गर्ने, यो काम चाहिँ तपाईँको हो। त्यसपछि बीमा के सोधेको छ त, बीमा चाहिँ there is no graduate भन्यो। अब नो ग्रेजुएट भन्दाखेरि नन ग्रेजुएटमा गयो कति त 15 C5 divided by 25 C5, यो कुरा भयो प्रोबाबिलिटी अफ नन ग्रेजुएट। ल यति बुझियो कि बुझिएन, ल मलाई भन्नुहोस् फास्ट। यति दुईवटा कुरा हो, भ्यालु पनि आइसक्यो, कति फास्ट, कति राम्रो, कति खुसी, ल भयो नि होइन। ल यो यसरी भयो। ल अब यसको सीमा छ, सीमा के सोधेको छ भने सीमा चाहिँ एटलिस्ट वान ग्रेजुएट भन्यो। ए सीमा के सोध्यो भने एटलिस्ट वान ग्रेजुएट भन्यो। एटलिस्ट वान ग्रेजुएट भनेको कस्तो कुरा होला ल भन्नुहोस् त। कम्तीमा पनि एउटा ग्रेजुएट हुनको लागि कतिवटा चाहिँ हामीले तान्ने जम्मा 5 जना हो, ध्यान दिनुहोस् है, हामीले तान्ने जम्मा चाहिँ 5 जना हो। आउट अफ 5 कम्तीमा पनि एउटा ग्रेजुएट हुनको लागि कतिवटा नन ग्रेजुएट हुनु पर्ला, yes 1 minus probability of no graduate है। जस्तो probability of at least one graduate, यसको लागि के भयो त, यसको लागि 1 minus probability of non graduate हैन। जस्तो कस्तो कुरा हो भने यसमा चाहिँ कम्तीमा पनि एउटा ग्रेजुएट हुन सक्ने चान्सेस कति भन्दै गर्दा नन ग्रेजुएट नहुन सक्ने चान्सेस जति छ यो 100%बाट नन ग्रेजुएट घटाइदियो भने त ग्रेजुएटको कुरा त आइहाल्यो नि। र यहाँनिर नन ग्रेजुएटको चान्सेस चाहिँ यो हो, प्रोबाबिलिटी अफ नन ग्रेजुएट यो होला है, प्रोबाबिलिटी अफ ग्रेजुएट यो होला। ल विचार गर्नु सकिन्छ यो क्वेसन गर्न? फास्ट बोल्ने है, एकदमै फास्ट, यस यस र नो सकिन्छ? ल ल ल खै पछाडिको टोलीहरू ल सकिन्छ। ल यो चाहिँ थियो, यो थियो 18 को, अब 19, अब 18 पछि 17, ए 18 जनवरी क्वेसन नम्बर 6, 2018 जनवरी क्वेसन नम्बर 6, 18 जनवरी क्वेसन नम्बर 6। यसको पनि सोलुसन नै गर्छौँ, यसको पनि सोलुसन। ल हेर्नुहोस् है, ल 18 जनवरी क्वेसन नम्बर 6। अब यसमा के भन्यो भने a problem is in statistical method is given that given to the 3 student ABC। अब यहाँनिर 3 जना स्टुडेन्ट हुनुहुन्छ, ए बी र सी गरेर तीनवटा स्टुडेन्ट हुनुहुन्छ। तीनवटा स्टुडेन्ट हुनुहुन्छ भने अब तीनवटा स्टुडेन्टमा के छ भने ABC whose probability of solving, अब प्रोबाबिलिटी अफ सल्भिङ है, प्रोबाबिलिटी अफ सल्भिङ कस्तो रहेछ भने पहिलोको लागि 1/2 1/2, दोस्रोको लागि 3/4, तेस्रोको लागि चाहिँ 1/4। यो चाहिँ सल्भ गर्न सक्ने सम्भावना है। अब यसपछि ल मलाई अब तपाईँले भन्नुहोस् त probability of not solving, probability of not solving यस्तो कुरा के हो भने एउटा स्ट्याटको कुनै समस्या दियो, एउटा स्ट्याटको चाहिँ तपाईँले के दियो त हिसाब दियो है। त्यो हिसाब दिइसकेपछि तपाईँको नाम ए हो, तपाईँले चाहिँ सल्भ गर्न सक्ने चान्सेस 50% छ, 1/2 भनेको 50% हो नि, 50% छ। फेरि अर्को बीको 3/4 छ, अर्कोको 25% छ है, 1/4 छ। अब यसमा चाहिँ यदि तपाईँले सल्भ गर्न सक्ने चान्सेस 1/2 छ भने सल्भ गर्न नसक्ने चान्सेस कति छ? 1 माइनस 1/2 छ। बुझ्नुहोस् है। अर्को कति छ त? 1 माइनस 1/2 हो, यो भनेको भने 1/2। यसै गरी 1 माइनस 3/4 भनेको 1/4, यसै 1 माइनस 1/4 भनेको 3/4। ल यस्तो है, यो चाहिँ हुन्छ, बुझ्नु होला है। ल यसरी चाहिँ यो probability of solving and probability of not solving यस्तो कुरा हो। अब एमा के सोधेको छ हेर्ने, एमा के भन्यो भने will the के अरे what is the probability that the problem will be solve भन्यो। Probability that the problem will be solved, will be solved. Probability of problem will be solved. A ले 1/2 छ, B ले 3/4 छ, अर्को C ले 1/4 छ। जसले सल्भ गरे पनि हुनेवाला छ फेरि है। सल्भ त A ले गरे पनि हुन्छ, B ले गरे पनि हुन्छ, C ले गरे पनि हुन्छ। जस्तो तपाईँहरू तिनजना हुनुहुन्छ घरको बच्चा सदस्यहरू चाहिँ तपाईँको घरमा, तपाईँ चाहिँ प्यारेन्ट हुनुभयो मानौ, तपाईँको तिनजना बच्चा, तिनजना यस्तो बच्चा कि भोलि चाहिँ देशको कर्णधार बन्ने खालको, ड्याङ ड्याङ है, एकदमै कडा। त्यो तिनजना बच्चालाई यो काम गरेर छोड्नु भनेर तपाईँले छोड्नु भएको थियो, अनि उहाँहरूले के गर्नुभयो त, त्यो काम यो एउटा सानो काम थियो केही है, सानो चाहिँ घरेसी काम थियो, त्यो काम चाहिँ गर्नु भन्नुभएको थियो। अब जसले गरे पनि त त्यो काम त गर्ने हो नि है। अब ए नामकोले गरे पनि ठिक, बी नामकोले गरे पनि ठिक, सी नामकोले गरे पनि ठिक, तर त्यो काम चाहिँ हुनु पर्यो। मानव तपाईँले खाना लगाएर जानुभएको थियो, चाहिँ स्विच अफ गर्नु थियो, या चाहिँ ग्यास अफ गर्नु थियो, या चाहिँ केही गर्नु थियो, त्यो चाहिँ जसले गरे पनि त भयो नि होइन। हो यसै गरी यो प्रब्लम स्टार्टको एउटा प्रब्लम छ, एले गरे पनि भयो, बीले गरे पनि भयो, सीले गरे पनि भयो, सल्भ चाहिँ हुनु पर्यो। यसलाई चाहिँ डिनोटेट गर्दा probability of A or B or C भने के एले सल्भ गरे पनि हुन्छ, बीले सल्भ गरे पनि हुन्छ, सीले सल्भ गरे पनि हुन्छ। अब एले अर बीले, यो ए अर बी अर सी भनेको के हो त? Probability of A union B union C हो, A union B union C हो। तर एले सल्भ गरेको कारण बीले सल्भ नगर्ने भन्ने कुरा त हुँदैन। यहाँनिर एले त एउटा हिसाब दिएको छ, एले गर्न जान्दाखेरि बित्तिकै बीले गर्न नजान्ने भन्ने त हुँदैन। त्यही भएर यो इन्डिपेन्डेन्ट केस हो, डिपेन्डेन्ट केस र इन्डिपेन्डेन्ट केस चाहिँ थाहा पाउने। एले जस्तो एउटा हिसाब दियो, तपाईँले गर्न जान्नु र नजान्नुसँग मैले गर्न जान्नु र नजान्नुको केही सम्बन्ध छ त? त्यस्तो छैन। तपाईँले गर्न जाने पनि नजाने पनि तपाईँको साथीले त गर्न जान्नु सक्न पनि सक्यो, नसक्न पनि सक्यो। यो क्वेसन अवस्थामा A union B union C को फर्मुला के हुन्छ भने 1 minus probability of A bar into probability of B bar into probability of C bar हुन्छ। यसलाई चाहिँ म तपाईँले बुझाइहालौँ होला। जस्तो चाहिँ हेर्नुहोस् है, यो अलि सानो भयो, हेर्नुहोस् त हामीसँग चाहिँ ल ए बी सी हेर्नुहोस् है। अब प्रोबेबिलिटी अफ यो इन्डिपेन्डेन्ट केस हो कि, अब probability of A union B union C भनेको यो ए को बी को र सी को जोड्ने त हो नि हैन। A union B union C भनेको त ए बी र सी जोड्ने हो। यसको लागि के गर्न सकिन्छ त अर्को आइडिया भने यो 100% हुन्छ यो भित्रको कुरा पुरै 100%बाट ए बाहेकको बी पनि बाहेकको सी बाहेकको कुरा घटाइदियो भने त हाम्रो ए चाहिँ यो ए बी र सी को कुरा आउँछ है, त्यो कुरा आउँछ नि। हो त्यसो भए त्यति गर्ने हो। अब यसरी गर्न सक्छौँ A union B union C लाई। अब यहाँनिर भ्यालु राख्ने, तर के छ भने ए बार कति हो, बी बार कति हो, सी बार कति हो हामीलाई थाहा छैन। ल हेर्नुहोस् त, प्रोबेबिलिटी अफ सल्भिङ ए लाई चाहिँ हामीले प्रोबेबिलिटी अफ ए भन्छौँ, यसलाई चाहिँ प्रोबेबिलिटी अफ बी भन्छौँ, यसलाई प्रोबेबिलिटी अफ सी भन्छौँ। तर अब not solving भन्ने कुरा त सल्भ गर्न सक्ने कुरा ए हो भने not solving त ए बार होला नि, त्यति कुरा होला कि नहोला? सल्भ गर्न सक्ने कुरा ए हो भने नट सल्भिङको कुरा त बी के अरे ए बार होला नि हैन, त्यति कुरा हो भने यो चाहिँ प्रोबेबिलिटी अफ ए बार हो, यो चाहिँ प्रोबेबिलिटी अफ बी बार हो, यो चाहिँ प्रोबेबिलिटी अफ सी बार हो। ठिक छ, बुझ्नु भएको छ कुरा? ल अब यतिलाई चाहिँ राखेर गर्ने हो। ल अब चाहिँ के गर्ने भने ए बारमा 1/2 into 1/4 into 3/4 कति आउँदो रहेछ ल मलाई भन्नुहोस् त। 0.90625, 0.90625, 90.62% या 63% भन्दा हुन्छ। यो चाहिँ प्रब्लम सल्भ हुन सक्ने चान्सेस हो। र अब चाहिँ अर्कोमा सोधेको छ will not be solve, problem solve नहुन सक्ने चान्सेस कति भन्यो। अब चाहिँ के भन्छ प्रब्लम सल्भ हुन नसक्ने चान्सेस कति, यहाँनिर हुने चान्सेस थियो, अर्कोमा चाहिँ नहुने चान्सेस भनेर सोध्यो। नहुनको लागि त एले पनि गर्नु भएन, बीले पनि गर्नु भएन, सीले पनि गर्नु भएन। अब यहाँनिर कुरा अलिकति फरक पर्छ, यसलाई चाहिँ अलिकति सिरियसली सोच्नुपर्छ। जस्तो सल्भ हुनको लागि त त्यो एउटा समस्या थियो, तपाईँले गरे पनि हुने, मैले गरे पनि हुने, उसले गरे पनि हुने। तर नहुनको लागि के हुनुपर्छ भने कसैले पनि गर्नु हुँदैन, तपाईँले पनि गर्नुहुन्न, मैले पनि गर्नुहुन्न, अर्कोले पनि गर्नुहुन्न। भ्रष्टाचार तपाईँले पनि गर्नुहुन्न, मैले पनि गर्नुहुन्न, कसैले पनि गर्नुहुन्न, होइन? राम्रो काम, सहयोगको काम त तपाईँले गरे पनि ठिक, मैले गरे पनि ठिक, अर्कोले गरे पनि ठिक, सबैले गरे झनै राम्रो, होइन त? हो। अब यहाँनिर सल्भ हुन नसक्ने कुरा त सल्भ हुन नसक्ने सम्भावना कति भन्यो भने यसले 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 तिनटैले सल्भ नगर्दाखेरिको चान्सेस कति हो भन्नु पर्यो। त्यो भएर बीमा चाहिँ probability that the problem will not be solved, probability that the problem will not be solved। यसमा चाहिँ के हो भने यसको लागि प्रोबेबिलिटी अफ एले पनि नगर्ने, बीले पनि नगर्ने, सीले पनि नगर्ने, है, एले पनि नगर्ने, एले पनि नगर्ने इन्टु बीले पनि नगर्ने इन्टु सीले पनि नगर्ने, के कसैले पनि नगर्ने। अर्थात् यो यहाँनिर पनि सल्भ हुने, यहाँनिर पनि सल्भ हुने, यहाँनिर पनि सल्भ हुने हो। अनि यो जहाँ जहाँ ब्ल्याक लागेको छ नि, यो ब्ल्याक लागेको ठाउँमा चाहिँ सल्भ नहुने हो। त्यसो भए ए बाहेकको, बी बाहेकको, सी बाहेकको हेऱ्यो भने हुँदो रहेछ, होइन? इन्डिपेन्डेन्ट केसमा यसरी हामीले गर्ने। ल यसको लागि के थियो कुरा, कति कति थियो है? 1/2 into 1/4 into 3/4। र गर्दा कति आउँदो रहेछ, कति आउँदो रहेछ यो गर्दाखेरि? 0.09 0.09375 आउँदो रहेछ, होइन? ल यही आयो होला, ल यो आयो भन्ने कुरा आयो तपाईँहरूबाट। यसरी चाहिँ हामीले यो क्वेसन सल्भ गऱ्यौँ। यसरी हामीले यो क्वेसनलाई अलिकति केही कुराहरू हेऱ्यौँ। ल अब नेक्स्ट क्वेसन हेर्नुहोस्, यसपछिको क्वेसन। ल यसपछिको क्वेसन चाहिँ तपाईँहरूले आफै गर्न सकिहाल्नुहुन्छ, यद्यपि म चाहिँ भनिदिन्छु भन्न चाहिँ। 17 2017 मेकअप क्वेसन नम्बर 6 दुई पटक आएको छ, 17 र 2015 को makeup question number 6। Question number 6 यो यतिमा आएको क्वेसन हो। यो चाहिँ राम्रो क्वेसन छ, यो अहिले पनि आउन सक्छ। जो कोही क्वेसनहरू समान महत्त्वको आधारमा बराबर हुन्छ। एउटा ब्याग छ, ब्याग कस्तो होला, ब्याग कस्तो हुन्छ? ल ब्याग चाहिँ अब अहिले यस्तै चाहिँ एउटा ब्याग मानौँ। यो ब्यागमा के छ ध्यान दिनुहोस् है, एकदमै ध्यान दिनुहोस् है। यो ब्यागमा चाहिँ 6वटा ब्ल्याक बल छ। 6वटा कस्तो बल छ? ब्ल्याक बल छ। 6वटा, 1 2 3 4 5 6वटा ब्ल्याक बल छ, देखिएको छ नि? 6वटा ब्ल्याक बल देखिएको छ। त्यसपछि अर्को कस्तो बल छ? 8वटा रेड बल छ। 8वटा रेड बल, 8वटा रेड, 1 2 3 4 5 6 7 8वटा रेड बल छ। त्यसपछि चाहिँ 4वटा व्हाइट बल छ। त्यो व्हाइट होइन है, व्हाइट हो। 4वटा चाहिँ व्हाइट बल छ, त्यहाँनिर व्हाइट लेखेको छ, व्हाइट हो। 4वटा चाहिँ व्हाइट, 1 2 3 4वटा व्हाइट बल छ। ठिक, यति हो। अब यहाँबाट 3वटा बल तानिँदैछ। अब यहाँबाट कतिवटा बल तान्दैछौँ त हामीले? ऱ्यान्डमली 3वटा तान्दैछौँ। यहाँनिरबाट 3वटा बल चाहिँ तान्दैछौँ, 3 हो, 3वटा बल तान्दैछौँ। टोटल नम्बर अफ बल भन्नुहोस् मलाई कति छ? ल टोटल नम्बर अफ बल भन्नुहोस् first. Total number of ball कति छ? टोटल नम्बर अफ बल कति छ? टोटल जोड्नुहोस् कति भयो? 18 18 18 18 18 18 18 बल है। नम्बर अफ रेड अर्को कति हो भनेर कुरा गर्नुहोस् है। रेड कतिवटा हो, ब्ल्याक कतिवटा हो, व्हाइट कतिवटा? व्हाइट 4वटा, ब्ल्याक 6वटा, रेड चाहिँ 8वटा हो। यही त होला होइन? ल यही हो, 6 ब्ल्याक 4 व्हाइट 8 रेड। ल अब चाहिँ जे सोधेको छ त्यो निकाल्न सकिन्छ। ल एमा हेर्नुहोस् है। ल टोटल नम्बर अफ केसेस भन्नुहोस् त मलाई। यहाँ चाहिँ एक्जस्टिभ नम्बर अफ केसेस कति हुन्छ? एक्जस्टिभ नम्बर अफ केसेस कति हुन्छ? एक्जस्टिभ नम्बर अफ केसेस कति होला? 18वटा मध्ये 3वटा तान्दा कतिवटा वेबाट तान्न सकिन्छ भन्दा 18C3 हुने कि नहुने? 18C3 को भ्यालु कति? 816, 816। यस हेलो, 800 कोड कसको छ? 802 कोड कसको हो? ल भन्नुहोस् मलाई तपाईँले, यस कति भयो? 800, हेलो हेलो 800 भन्नुहोस् कति हो? ठिक, ल 816। ल अब चाहिँ यो भयो। अब एमा के सोधेको छ भने what is the probability that all the three ball are black भनेको, तिनवटै ब्ल्याक हुन सक्ने चान्सेस कति भनेको। अब पहिला चाहिँ ब्ल्याक हुन सक्नेको लागि फेभरेबल नम्बर अफ केसेस कति हो त? 6C3 होला है। ए को लागि 6C3 भनेको ब्ल्याक चाहिँ पर्न सक्ने, ब्ल्याकबाट तिनवटा चाहिँ कति वेबाट आउन सक्छ? टोटल नम्बर अफ वे भनेको 18C3। ल यो गर्ने ए को लागि। अब बी को लागि हेर्ने, बीमा के भनेको छ त? अल थ्री are red भन्यो। अब तिनवटा रेड हुनको लागि रेड पर्न सक्ने रेड चाहिँ कतिवटा वेबाट तान्न सकिन्छ? 8C3बाट, 18C3 यसको प्रोबेबिलिटी आउला। र सीमा के भनेको छ त? सीमा चाहिँ 2 are white 1 black. अब यस्तै ठ्याक्कै क्वेसन मैले हिजो गरिदिएको छु। कुन क्वेसन भने कुन क्वेसन फर्स्टमा 23 को 1 boy and 1 girl वाला, तर अहिले यहाँनिर 2 white and 1 black भन्यो। 2 व्हाइट, व्हाइट जम्मा जम्मै चारवटा हो, 4C2, चारवटा मध्ये दुईवटा कति वेबाट तान्न सकिन्छ? इन्टु कतिवटा रेड, यो चाहिँ ब्ल्याक, एउटा ब्ल्याक, ब्ल्याक चाहिँ 2 4 6 वटा ब्ल्याक हो, 6बाट एउटा तान्ने, टोटल कति हो? 18C3। बुझियो? तपाईँले बुझ्नुभयो? तपाईँले यो क्वेसन बुझ्नुभयो मैले के लेखेँ? गर्नुहुन्छ यही क्वेसन इक्जाममा आयो भने फास्ट भन्नुहोस् है, फास्ट है, एकदमै फास्ट। ल यसरी गर्ने है। ल प्रोबेबिलिटीलाई गाह्रो नभन्ने, ड्याङ्ग यसरी गर्ने। फ्याक्ट चाहिँ प्रोबेबिलिटीबाट त 22 सालमा त यसबाट 20 मार्क्स आएको रहेछ, 20 मार्क्स 22 सालमा प्रोबेबिलिटीको 20 मार्क्स आएको छ प्रोबेबिलिटीबाट। कहिले 12.5 आउँछ, अहिले फेरि 7.5 को दुईवटा आएर 20 मार्क्स पनि आयो 22मा, 2022मा। 2023मा चाहिँ 12.5 आयो। तपाईँले पनि 20 आउन पनि सक्छ, के थाहा? ल के थाहा हुँदैन। क्वेसन त कहाँबाट कति आउँछ भन्ने थाहा हुँदैन, तर आउन चाहिँ आउँछ भन्ने थाहा हुन्छ। नआउन पनि सक्छ कुनै च्याप्टरबाट, निल पनि हुन्छ कहिले। पहिला पहिला के भएको थियो थाहा छ? यता उता इकोनोमिक्समा लास्ट च्याप्टरबाट न्युमेरिकल नै नआउने, गत साल सबैभन्दा धेरै लास्ट च्याप्टरबाट आयो। त्यही भएर सबैले चाहिँ बराबर महत्त्वको आधारमा हेर्नुपर्छ भन्ने मैले त्यसै हो त। ल 15 question number 6, 15 question number 6 solution. ल 15 क्वेसन नम्बर 6। ल ध्यान दिनुहोस्, क्वेसन हेर्नुहोस्। मैले यहाँनिर क्वेसन चाहिँ देखाउँदा धेरै टाइम लाग्दो रहेछ कि, अनि त्यो भएर मैले चाहिँ ओल्ड is gold नै समाइरहेको छु। तपाईँसँग ओल्ड is gold छँदैछ, क्वेसन चाहिँ पहिले पठाइसकेको छौँ हामीले, टेन्सन नलिने है। फेरि in an examination of MBA level, अब यहाँ एउटा कुरा गजब छ। फेरि के कुरा छ भने हामीलाई पास हुन मन हुन्छ कि फेल हुन? हामीले जहिले पनि के गर्छौँ भने पोजिटिभ र नेगेटिभ कुरा गर्छौँ, अनि पास हुने तर्फबाट मात्रै हिसाब गर्नुपर्छ होला, नन डिफेक्टिभ हुने तर्फबाट मात्रै चाहिँ हिसाब गर्नुपर्छ होला भन्छौँ। हिसाब पास चाहिँ हुनुपर्छ आउटस्ट्यान्डिङ रिजल्टको साथमा होइन, तर हिसाब गर्दाखेरि चाहिँ पास तर्फबाट पनि हेर्नुपर्ने हुनसक्छ, फेल तर्फबाट पनि हेर्नुपर्ने हुनसक्छ। त्यही भएर अब यो क्वेसनमा अलिकति फेल तर्फबाट हेर्नुपर्ने कुरा छ। हेर्नुहोस् है, यहाँनिर के छ भने in an examination of MBA level, MBA लेभलको एउटा एक्जामिनेसन छ, यसमा चाहिँ के भयो भने 40% फेल इन अकाउन्टेन्सी। ल मैले यसो काम गरेँ नि, अकाउन्टेन्सीलाई ए भन्छु, अकाउन्टेन्सी ए, त्यसपछि अर्को के छ स्ट्याट, स्ट्याटलाई बी, स्ट्याटिस्टिकल मेथड छ कि स्ट्याट्स मात्रै, स्ट्याटिस्टिक्स मात्रै रहेछ, स्ट्याटिस्टिक्स मात्रै, स्ट्याटिस्टिक्सलाई बी, त्यसपछि ल यति रहेछ। ल यस्तो छ। अब यहाँनिर जे भन्यो त्यही लेख्यौँ, पास हुने कुरा होइन फेल हुने कुरा हो है। यहाँनिर चाहिँ जस्तो probability of failed in stat, failed in अकाउन्टलाई PA PB भन्छौँ। त मैले यहाँनिर पहिला फेल्ड भनेर लेखिहालेँ, फेरि कन्फ्युजन होला भनेर। The probability of failed in account, probability of failed in stat कति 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 कति, probability in failed in account कति, probability in failed in accountancy 40% 0.40, probability in failed in stat कति 25% 0.25, and 10% failed in both account and stat, दुईटैमा fail हुन सक्ने भनेको ए एन्ड बी दुईवटैमा फेल हुन सक्ने चान्सेस चाहिँ 0.10। हेर्नुहोस् है, अब ए एन्ड बी भनेको त probability of A intersection B हो, यो चाहिँ कति त 0.10।
यतिसम्ममा कसैलाई यतिसम्म ठिक छ नि हैन? कति राम्रो, कति कति ज्ञानी, कति बुझ्ने। ल यति त ठिक छ नि हैन? यति ठिक छ नि, गजब। ल ओहो ल अनि यति भइसक्यो भने अब जे सोध्छ, a student is selected at random, एकजना छानिएको छ, यहाँबाट एकजना चाहिँ छानियो। त्यो एकजना छान्दै गर्दा एकजना मात्रै छानिएको छ, एकजना छान्दै गर्दा एमा के सोध्यो भने what is the probability that the selected student has failed in stat or account. यो चाहिँ स्ट्याटमा अथवा अकाउन्टमा फेल हुन सक्ने चान्सेस कति भन्यो। अब मैले त प्रोबेबिलिटी अफ फेल्ड इन स्ट्याटलाई बी भन्छु अर अकाउन्टलाई ए भन्छु। अब बी अर ए भन्नु र ए अर बी भन्नु एउटै कुरा हो है। तपाईँ र म, म र तपाईँ एउटै कुरा हो, केही फरक होइन। ल तपाईँ अथवा म, म अथवा तपाईँ एउटै कुरा हो। अब होइन मलाई चाहिँ पहिला ए नै लेख्न मन लाग्छ भन्यो भने ए अर बी भन्ने, र ए अर बी भनेको अर्को के कुरा हो? Probability of A union B हो, ठिक। ए युनियन बी को फर्मुला राख्ने, क्यालकुलेसन गर्ने, सबै इन्फर्मेसन यहाँनिर छ। के छ formula? Probability of A plus probability of B minus probability of A intersection B, ठिक। ल अब काम गरौँ, ल गरौँ, के छ? ल ल ल ल यो गरेर मलाई भ्यालु भन्नुहोस् कति हुन्छ, कति भयो? 0.55, 0.55 भयो, कति भयो? 4265 माइनस 0.1 गर्दा 0.55 भयो, 0.55 भयो है, 0.55 भयो। ल त्यसपछि बीमा हेर्नुहोस्, बीमा चाहिँ what is the probability that the selected student has failed in stat. यो selected student failed in stat भन्ने कुरालाई पी एले जनाउने कि बीले जनाउने? स्ट्याटलाई फेल्ड इन स्ट्याट भने त बीले जनाउनु पर्यो। अब त्यसपछि के छ त? Failed in stat given that he has failed in account, given that भन्दा बित्तिकै स्ल्यास लाउने, he has failed in account भनेपछि ए लगाउने। ल कन्डिसनल प्रोबेबिलिटी, पहिला अकाउन्टमा फेल भएको मान्छे स्ट्याटमा फेल हुन सक्ने चान्सेस कति कति हुन्छ? अब यसको फर्मुला लगाउने, फर्मुला के हुन्छ? Probability of A intersection B divided by probability of B हुने होइन, यहाँ बी हुने होइन, यहाँ बी हुने होइन, यहाँ बी हुने होइन, यहाँ बी हुने होइन, होइन के हुने त? ए हुने है, बुझ्नु होला यसरी। अब यहाँनिर भ्यालु राख्छौँ, यो ए इन्टरसेक्सन बी को भ्यालु 0.10, पिए को भ्यालु चाहिँ 0.40, कति हुँदो रहेछ? 25%। ल 25%, 0.10 divided by 0.40 equal to 0.25। Similarly C को तपाईँले आफै गर्नुहोस्, सी को आफै गर्नुहोस्। सीमा के छ भने what is the probability that the selected student has failed in accountancy, failed in accountancy, accountancy was denoted by A, failed in accountancy, given that he was failed in, given that he has failed in stat, failed in stat, stat लाई B ले जनाएको, probability of A intersection B divided by probability of A कि B, B, किन B? पछाडि B छ। ल यो गर्दा कति? 0.10 divided by 0.25 कति हुँदो रहेछ? 0.40। यस होइन भने भ्यालुहरू चाहिँ करेक्सन गर्ने है, होइन भने भ्यालु करेक्सन गर्ने। ल यसरी चाहिँ हामीले सर्ट एन्सर क्वेसन चाहिँ जुन 5 मार्क्समा आउँछ यो क्वेसनहरू हामीले सक्छौँ। र तपाईँले यहाँनिर मात्रै सकेर त हुँदैन, आफूले सक्नुपर्छ। अब मैले लगभग 1 बाई 1 क्वेसन गरिदिएको छु, मैले चाहिँ लगभग भन्दा पनि 100% गरिदिएको छु। लास्टको एउटा क्वेसन बाँकी छ, त्यो म अहिले गरिदिन्छु अनि 100% हुन्छ है। 22 April question number 4A, 22 April question number 4A, April question number 4A short क्वेसनमा छ यो, यो सर्ट क्वेसनमा छ, यो सर्ट क्वेसनमा छ त 4A। कसले सोधेको यो सर्ट क्वेसन हो? ल अब चाहिँ हामी जान्छौँ त्यतैतिर, अब हामी जान्छौँ अहिले उहाँ तपाईँको साथीले भनेकोतिर। अब हामी कहाँ जान्छौँ त? तपाईँको साथीले अहिले जहाँ भन्नुभयो अब लङ एन्सर क्वेसनमा है। ल अब चाहिँ हामी जान्छौँ यहाँनिर जुन छ लङ एन्सर क्वेसन, हेर्नुहोस् त पेज नम्बर 127। अब पेज नम्बर तलमाथि हुनसक्छ, अर्को हुनसक्छ। अब चाहिँ म क्वेसन नै लेख्छु, क्वेसन चाहिँ अर्को हुँदैन। 23 August September question number 2B हेर्दा पनि हुन्छ। अब होइन भने उहाँले भन्नुभएको छ यहाँ भन्दै जुनसुकै हिसाब गर्दा पनि यही हो। 22 April question number 4A भन्नुभएको छ, त्यो यो उही कुरा हो, जता हेर्दा पनि हुन्छ, केही समस्या हुँदैन है, जता हेर्दा पनि हुन्छ, केही समस्या हुँदैन। ल त उहाँले भनेकै हेर्दा ल 2022 April question number 4A। ल यो कुरा हेरौँ, यो कुरा हेरौँ, गजबले हेरौँ है, यो कुरा चाहिँ हेरौँ। ल अब यो कुरा त हेर्ने हो, यो कुरा हेर्नुभन्दा पहिला बुझ्नुपर्छ। त्यही भएर एकछिन यसलाई टिप्न नछोड्ने, टिप्न छोडिदिनुहोस्, एकछिन टिप्न छोड्नुहोस्, यसलाई बुझ्नुहोस् अनि बुझिसकेपछि टिप्नु होला। टिपेको टिपे है, म दुई तिनवटा हिसाबहरू गरिदिन्छु। आउट क्वेसन हो, अहिलेसम्म गरेकोबाट एउटा 5 मार्क्सको आउट क्वेसन र यताबाट 7.5 प्लस 7.5 गरेर दुईवटा पनि आउँछ, कहिले कहिले एउटै आयो भने पनि ठिक है। आउट क्वेसन हो, फेरि फिक्स बेस थ्योरमको क्वेसन गर्दैछौँ। अब यहाँनिर एकछिन एकदमै ध्यान दिएर पुरै आफ्नो कन्सन्ट्रेसनलाई 100% सदुपयोग गर्नुहोस्, प्रयोग गर्नुहोस् र हेर्नुहोस् है। हामीसँग तिनवटा मेसिन छ, machine X, machine Y, machine Z। एकदमै ध्यान दिनुहोस् है, machine X, machine Y, machine Z, हामीसँग तिनवटा मेसिन छ। त्यसपछि यिनीहरूले वर्क विथआउट फेल्योर भनेर भनेको छ, यति यति पर्सेन्टेज चान्स छ, यति यति पर्सेन्टेज चान्स छ भनेर भनेको छ। एक्सले चाहिँ वर्क विथआउट फेल्योर है, प्रोबेबिलिटी वर्क विथआउट फेल्योर। ल अब यसको चाहिँ यहाँनिर मैले देखाउँछु। यो जुन फर्स्ट मेसिनले बिचमा केही फेल्योर नभएर कि काम चाहिँ कम्प्लिट गर्ने हुन्छ नि, कसैलाई काम दियो भने बिचमै बिगार्छ, बिचमा चाहिँ के अरे इन्सपेक्सन गरिरहनु पर्ने या चाहिँ त्यो ए के बिग्रिन्छ कि भनेर डर मानिरहनु पर्ने हुन्छ। कसैले काम दियो भने वा यसलाई ढुक्क छ भन्ने हुन्छ नि। त्यस्तै अब यो चाहिँ वर्क विथआउट फेल्योर गर्न सक्ने चान्स चाहिँ एक्स मेसिनले कति रहेछ त 90% रहेछ, 0.90। वाइले चाहिँ कति रहेछ त 80% रहेछ, 0.80। जेडले कति रहेछ त 65% रहेछ, 0.65 है। अब यहाँनिर यदि यिनीहरूले फेलियर बिना यति काम गर्न सक्छन् भने probability of work with failure कति होला, कति होला? ल अब भन्न सक्नुहुन्छ त? 90% चाहिँ वर्क विथआउट फेलियर भने 10% त होला नि, यो होला कि नहोला? यो 20% होला कि नहोला? यो 35% होला कि नहोला? ल यति कुरामा कसैले के समस्या छ? यति कुरामा कसैलाई के समस्या छ? 1 माइनस यो गर्ने, 1 माइनस यो दुईवटा जोड्दा 100% हुने हो, 1 माइनस त्यो गर्ने, ठिक छ? दुईवटा जोड्दा 100% हुने हो, यो गर्ने, ठिक छ नि होइन? ठिक छ नि? ल यति अरू कसै खोइ त पछाडि 600-700 कोडवाला टोलीहरू त किन नबोलेको होला? 600-700 कोडवाला टोली किन नबोलेको होला? ल ठिक छ। ल अब यसपछि एमा जाने, एमा चाहिँ के सोध्यो होला हेर्नुहोस् है। एमा at least one machine work or at least one machine will work without failure. Probability कस्तो सोध्यो भने at least one machine work without failure. अब यो कुरालाई बुझ्नु चाहिँ सबैभन्दा राम्रो र चाहिँ ठुलो कुरा हो कि कम्तीमा पनि एउटाले वर्क विथआउट फेलियर हुनको लागि अघि मैले जे भने नि, अघि यो सर्ट क्वेसन अहिले भर्खर हामीले गरेको थियौँ नि, एक्सले गर्दा पनि भयो फेलियर बिना काम, वाइले गर्दा पनि भयो, जेडले गर्दा पनि भयो, जसले गर्दा पनि भयो कि। अब जसले गर्दा पनि उनीहरूलाई एले तिमीले गर्दा पनि भयो अथवा उस तिमीले गर्दा पनि भयो अथवा तिमीले गर्दा पनि भयो, भनेको एक्स और वाई और जेड को प्रोबेबिलिटी के, probability of X or Y or Z, बुझ्नुहुन्छ? ल म यसलाई लेख्छु अनि बुझ्नुहुन्छ। ल हेर्नुहोस् है, अब यसलाई चाहिँ कसरी गर्ने भने probability of X union Y union Z union Z है, एक्सले गरे पनि हुने, वाइले गरे पनि हुने, जेडले गरे पनि हुने। कसरी भएको भने probability of X or Y or Z के जसले गर्दा पनि हुने के है, ठिक छ। सेम अघि जे गऱ्यौँ नि, 1 minus probability of X bar into probability of Y bar into probability of Z bar, सक्ने कि नसक्ने? सेम क्वेसन, सक्ने कि नसक्ने प्रभु? अब यहाँनिर के के हो यसलाई जनाउँदाखेरि, यो चाहिँ probability of X, probability of Y, probability of ओहो probability of Z, यो के probability of X bar, probability of Y bar, probability of Z bar, ठिक ठिक है, ठिक। क्यापिटल स्मलले केही फरक पर्ने, क्यापिटल लेख्दा हुन्छ। ल एन्सर आइसक्यो टोलीहरूको। ल है, यसरी चाहिँ गर्ने। यो त ए को कुरा थियो। अब बीमा के भन्यो त? ल बीमा हेर्नुहोस्, बीमा के भनेको छ? बीमा चाहिँ only one machine will work without failure भन्यो। एउटा मात्रै मेसिनले वर्क विथआउट फेलियर अरे, एउटा मात्रै मेसिनले चाहिँ फेलियर बिना चाहिँ काम गर्न सक्ने चान्सेस कति भन्यो? ओन्ली वान मेसिनले है, एउटा मात्रै मेसिनले वर्क विथआउट फेलियर गर्न सक्ने चान्सेस कति भन्यो? अब हामीले यहाँनिर एटलिस्ट वान मेसिनले चाहिँ फेलियर गर्न सक्ने चान्सेस भनिरहेको छौँ। तिनवटा मेसिन मध्ये कम्तीमा पनि एउटा मेसिनले, ध्यान दिनुहोस् है, तिनवटा मेसिन छ, तिनवटा मध्ये कम्तीमा पनि एउटा भनेको एउटै हुन पनि सक्छ, दुईवटा हुन पनि सक्छ, तिनवटा हुन पनि सक्छ। एक, दुई वा तिनवटा मेसिनले चाहिँ वर्क विथआउट फेलियर गर्न सक्ने चान्सेस कति रहेछ त? 90। कति आयो यसको एन्सर? 0.09। यहाँनिर भएको एन्सर त होला नि 993 होइन? यो आयो भने अब यहाँ अर्कोमा के सोधेको छ भने ओन्ली वान मेसिन, एउटा मेसिनले मात्रै वर्क विथआउट फेलियर भन्यो, एउटा मेसिनले मात्रै चाहिँ वर्क विथआउट फेलियर हुन सक्ने चान्सेस कति भनेको छ। The probability of only one machine, only one machine will work without failure. यसलाई के गर्ने भने यसलाई चाहिँ equal to 1 minus 1 minus, oh sorry, यो त कुरो त डेन्जर छ। ल अब यसलाई चाहिँ अलिकति काम गर्नु पर्यो। अब यहाँनिर हेर्नुहोस् है, यसलाई चाहिँ ल फेरि म यहाँनिर थोरै वर्किङ नोट गराउँछु। X Y Z, X bar Y bar Z bar. ल एकछिन ध्यान दिनुहोस् है। अब यहाँनिर माथिर यसरी गऱ्यौँ, यतिसम्म ठिक छ कि छैन? ल पहिला भन्नुहोस्, यस भन्नुहोस्, त्यसपछि म तलतिर बुझाउँछु। थोरै कुरा छ, थोरै यति कुरा छ। ल भन्नुहोस् त, यस फर्स्ट भन्नुहोस् त, यस। अब यहाँनिर के छ भने only one machine work without failure भनेर हामीसँग तिनवटा मेसिन छ, एक्स वाइ जेड गरेर तिनवटा मेसिन छ। यो चाहिँ वर्क विथ फेलियर हो कि विथआउट फेलियर हो? यो चाहिँ वर्क विथआउट फेलियर हो है, यो चाहिँ विथआउट फेलियर हो, विथआउट फेलियर हो, यो चाहिँ विथ फेलियर हो। अब यहाँनिर ओन्ली वान मेसिन, एउटा मेसिनले मात्रै फेलियर हुने, अरू दुईवटा मेसिन चाहिँ सक्सेस हुने। एउटा मेसिन चाहिँ फेलियर भएर काम गर्ने, दुईवटा मेसिन चाहिँ सक्सेस भएर काम गर्ने हुँदै गर्दा यस्तो कुरा हुन्छ। तिनवटा मेसिन छ एक्स वाइ जेड, तिनवटा मध्ये एउटा फेलियर हुने, दुईवटा सक्सेस हुने, त्यो अवस्था कस्तो होला? एउटा चाहिँ विथआउट फेलियर, एउटा चाहिँ फेलियर बिना काम गर्ने, दुईवटा चाहिँ फेलियर भएर काम गर्ने। ध्यान दिनुहोस् है, एउटा फेलियर बिना काम गर्ने, या चाहिँ एउटा चाहिँ कुनै समस्या बिना, कुनै चाहिँ फेलियर बिना काम गर्ने, अरू दुईवटा चाहिँ फेलियरसँग काम गर्ने। ल यो अवस्थामा कस्तो कस्तो होला त? विथआउट फेलियर एउटा एक्स यदि विथआउट फेलियर छ भने अरू दुईवटा विथ फेलियर हुने है। यदि चाहिँ एक्स एक्स छ भने अरू दुईवटा के हुनु पर्यो? वाइ र जेड कस्तो हुनु पर्यो त? वाइ पनि फेलियर, जेड पनि फेलियर। यस्तोमा only one machine will work without failure भयो नि। यहाँनिर एक्सले कुनै फेलियर बिना काम गर्यो, तर why failure भई भई काम गर्यो, जेड फेलियर भई भई काम गर्यो, ठिक छ। त्यसपछि एक्स वाइ जेड अर्को छ। अब यदि वाइले चाहिँ फेलियर बिना काम गर्यो भने एक्सले फेलियर सहित काम गर्यो, जेडले पनि फेलियर हुँदै हुँदै काम गर्यो। यस फेरि एक्स वाइ जेड छ, यदि एक्सले पनि फेलियर भएर काम गर्यो, वाइले पनि फेलियर भएर काम गर्यो, तर जेडले फेलियर बिना काम गर्यो। त्यही भएर एउटा मेसिनले मात्रै only one machine work will work without फेलियरमा एक्सले पनि वर्क विथआउट फेलियर गर्न सक्यो, वाइले पनि सक्यो, जेडले पनि सक्यो। तर एउटाले वर्क विथआउट फेलियर गर्दा गर्दा अरू दुईवटाले फेलियर सहित काम गर्छन्, ठिक छ। ल यो तिनवटा कुरा चाहिँ हामीले यहाँनिर राखेर काम गर्नु पर्यो। अब यसको त हामीले प्रोबेबिलिटी हेर्ने हो। अब जसको लागि प्रोबेबिलिटी हेर्नु पर्यो, probability of X and Y bar and Z bar, ठिक। यो पहिलो कुरालाई एक्सले चाहिँ वर्क विथआउट फेलियर, वाइले चाहिँ विथ फेलियर, जेडले चाहिँ विथ फेलियर। त्यसो भए only one machine work without failure भयो। प्लस अब के हुने भयो यसपछि? यसपछि के हुने भयो? यसपछि probability of X bar and Y and Z bar. यसपछि के हुने भयो? Probability of X bar and Y bar and Z, ठिक छ। ल यो बुझ्नुभयो कि बुझ्नु भएन? ल प्लिज मलाई भन्नुहोस्, फास्ट फास्ट भन्नुहोस् त, बुझ्नुभयो या बुझ्नु भएन? Yes or no first please. तपाईँलाई सोधेको, बुझियो कि बुझिएन? बुझिएन भने निर्धक्कसँग भन्ने। ओहो ल कत्रो बेर लागेको। ल ल जसलाई बुझ्नुभएको छैन नि, दसैँ आउँदैछ, भेज कि नन भेज? दसैँ आउँदैछ, भेज कि नन भेज? तपाईँ भेज कि भी? भेजले भी, नन भेजले एन। भेज कि नन भेज? ए भेज कि नन भेज? तपाईँ भेज हो कि नन भेज? भेज हो कि नन भेज? दसैँ आउँदैछ ल, जति नन भेज हो घरमा खसी काट्ने होला, या छिमेकमा खसी काट्ने होला, जो चाहिँ नन भेज हो। अब भेजहरूले चाहिँ अरू के के हुन्छ, फलफुलहरू फ्रुट्सहरू खाने, स्वास्थ्यलाई ध्यान दिने। अब चाहिँ कुरा छ नि, जति चाहिँ नन भेज हो खसी काट्ने, खसी काट्दै गर्दा एकचोटिमा चट्ट काट्ने र एकचोटिमा चट्ट नकाट्ने, ध्यान दिनुहोस् है। एकचोटिमा काट्ने, एकचोटिमा नकाट्ने, तिनजना हुनुहुन्छ, एक्स वाइ जेड, तपाईँ यामध्ये कुनै एउटा, तपाईँहरू तिनजना जम्मा भएर खसी काट्दै हुनुहुन्छ। खसीलाई काट्दै गर्दा के प्लान भएको छ भने एकपटकमा च्याट्ट काट्न सक्ने चान्सको, एकपटकमा काट्ने, एकपटकमा चाहिँ ल कुनै पनि एउटा काम चाहिँ कम्प्लिट गर्ने, वा के अरे एकपटकमा चाहिँ कम्प्लिट गर्ने, दुई पटकमा फेरि दुई चोट लगाउने, दुई चोट लगाउने, दुई चोट लगाउने, दुई चोट लगाउने, तिन चोट लगाउने, ओहो ल तिन चोट लगाउने, त्यसो पनि हुने। अब अहिले यहाँनिर जसले चाहिँ एकपटकमा चेट्ट काम सक्यो, वर्क विथआउट फेलियर, फेलियर बिना काम गर्यो। जसले चाहिँ पटक पटक लगाएको छ, एकदमै चाहिँ के अरे दुःख दिएर काम गरिरहेछ, वर्क विथ फेलियर। ठिक। अब यहाँनिर चाहिरहेछ, हामीले के सोध्दैरहेछौँ भने only one machine work without failure भने तपाईँहरूमध्ये तिनजना हुनुहुन्छ, तिनजना मध्ये एकजनाले मात्रै है, एकजनाले मात्रै कसरी काम गर्ने त वर्क विथआउट फेलियर? एकजनाले मात्रै एकचोटिमा चाहिँ जे काम गर्दै हुनुहुन्छ त्यो काम चाहिँ कम्प्लिट गर्न सक्ने चान्सेस कति भन्दा, यदि तपाईँले एकपटकमा त्यो काम सक्नुहुन्छ भने, एकपटकमा त्यो काम सक्नुहुन्छ भने, एकपटकमा सक्नुहुन्छ भने अर्को मान्छेले एकपटकमा सक्नु भएन। तपाईँले त्यो काम कम्प्लिट गर्नुहुन्छ भने अर्को मान्छेले त्यो काम कम्प्लिट गर्नु भएन। तपाईँले फेलियर बिना चाहिँ कुनै काम गर्नुहुन्छ भने अर्को मान्छेले फेलियर सहित काम गर्नु पर्यो। त्यसमा यदि तपाईँले फेलियर सहित काम गर्नुहुन्छ, तपाईँले चाहिँ फेलियर बिना काम गर्नुहुन्छ, तपाईँको दुईवटा साथीले फेलियर सहित काम गर्छन्। तपाईँले र तपाईँको अर्को साथीले फेलियर सहित काम गर्नुहुन्छ, तर तपाईँको वाइ भन्ने साथीले फेलियर बिना काम गर्छ। तपाईँले र तपाईँको वाइ भन्ने साथीले फेलियर सहित काम गर्नुहुन्छ, अर्कोले फेलियर बिना काम गर्छ है। ल ल यसरी चाहिँ काम गर्ने, ठिक ठिक कि ठिक? ल अनि यसरी चाहिँ काम गर्ने। ल अब यो चाहिँ गफै भयो। ल ल यसलाई चाहिँ यस्तो कुरा थियो। अब यसपछि त काम केही गाह्रो छैन। यसपछि के गर्ने? अब एन्ड भनेको probability of x into probability of y bar into probability of z bar है, plus probability of x bar into probability of, गाह्रो छ हौ गाह्रो, not y bar, y into probability of z bar plus probability of x bar into probability of y bar into probability of z only। ल अब बुझियो कि बुझिएन? अब बुझियो। अब चाहिँ यहाँनिर भ्यालु राख्ने, क्यालकुलेसन गर्ने। पिएक्स कति छ, पिवाई बार कति छ, पिजेड बार कति छ, राखेर गर्ने। सकिन्छ? सक्नुहुन्छ तपाईँले? कृष्ण जोशी या जोशी सर सक्नुहुन्छ? अरू हजुरले सक्नुहुन्छ? ल डन। ल यसरी चाहिँ काम गर्छौँ। यो काम थियो हाम्रो, कतिको काम थियो त यो? 22 अप्रिल क्वेसन नम्बर 4। ल अब चाहिँ हामी जाउँ बेस थ्योरममा। ल है, यो अब जाउँ बेस थ्योरममा। ल अब चाहिँ अर्को क्वेसन गर्छौँ। ल अब अर्को क्वेसन। ल एकछिन एकछिन, ल एकछिन पछि त्यसलाई क्युआर हुन्छ, त्यो हेर्नु होला। अर्को हेर्नुहोस् त 22 April question number 3 A, 22 April question number 3 A, 2022 April question number 3 A। ल हेर्नुहोस् यो क्वेसन, यसको सोलुसन, यसको गिभन इन्फर्मेसन हेर्ने, सोलुसन हेर्ने। ल यसलाई पनि पहिला चाहिँ मैले के गर्छु त यहाँनिर रफली चाहिँ काम गर्छु। हामीसँग के छ त, a manufacturing firm produce steel pipe in 3 different plant, जसमध्ये प्लान्ट तिनवटा छ, plant I, plant II, plant third, तिनवटा प्लान्ट छ है, तिनवटा प्लान्ट। ल तिनवटा प्लान्ट छ। यसपछि daily production volume, production volume चाहिँ कस्तो छ भने फर्स्ट प्लान्टबाट चाहिँ 5000, सेकेन्डबाट 1000, थर्डबाट 2000, 5000, 1000, 2000, टोटल कति त? टोटल कति हुन्छ? 8000, टोटल 8000 है, यसपछि यदि पर्सेन्टेजमा लग्ने हो भने ध्यान दिनुहोस् है, पर्सेन्टेजमा लग्ने हो भने मैले ल हेर्नुहोस् त, ल हेर्नुहोस् है। अब चाहिँ हामीले जस्तो प्लान्ट I अन्तर्गत 5000 उत्पादन गर्छौँ, जम्मा जम्मी उत्पादन गर्ने 8000 हो। कति पर्सेन्टेज उत्पादन हुँदो रहेछ फर्स्टमा? 62.5% अर्थात् 0.625। अर्को कति? 12.5, 0.125। यसपछि कति भयो अर्को चाहिँ? अर्को कति भयो? 0.25, 0.25। ल यति कुरा बुझ्नुभयो कि बुझ्नु भएन? फास्ट भन्नुहोस् है, यो कुरा बुझ्नुभयो कि बुझ्नु भएन? हामीसँग तिनवटा प्लान्ट छ, जम्मा जम्मी उत्पादन 8000 हुन्छ, 5000 चाहिँ यसले उत्पादन आईले उत्पादन गर्छ भने, आईले उत्पादन गर्छ भने यसले चाहिँ 62.5% उत्पादन गर्यो, सेकेन्डले 12.5% उत्पादन गर्छ, थर्डले चाहिँ खोइ त तपाईँले बुझ्नुभयो, थर्डले चाहिँ 25% उत्पादन गर्छ। ठिक छ। ल अब यसपछि के छ भने यसपछि डिफेक्टिभको कुरा होला। एकर्डिङ टु पास्ट एक्सपिरियन्स, विगतको अनुभवलाई हेर्दै गर्दा it is known that the fraction of defective output produced by the three plant is respectively भनेर अब यहाँनिर डिफेक्टिभको कुरा दियो। डिफेक्टिभ विगतको अनुभवको आधारमा डिफेक्टिभ प्रोडक्सनको फ्र्याक्सनमै दिएको छ 5, 8, 10। प्लान्ट आईबाट 5% 0.05, प्लान्ट आइआईबाट 8% 0.08, प्लान्ट आइआइआईबाट 10% 0.10। यति चाहिँ यो फ्र्याक्सन अफ डिफेक्टिभ छ। ल यतिसम्ममा कसैलाई के समस्या छ? छ कि छैन? यतिसम्ममा कसैलाई पनि केही समस्या छ कि छैन? छ कसैलाई? कसै एकजनालाई पनि? एकजनालाई पनि छैन हैन? ल अब एउटा कुरा गर्नुहोस् त। ल अब चाहिँ अब मैले यहाँनिर डिनोटेट गर्ने कुरा गर्छु है। अब यहाँनिर डिनोटेट गर्छु, केही धेरै गफ नगरेर। अब यो डिनोटेट गरेको कुरालाई कतिको बुझ्नुहुन्छ हेर्नुहोस् है। ल एकदमै ध्यान दिनु होला है, ध्यान चाहिँ एकदमै दिनु होला। अब हेर्नुहोस्, जस्तो प्लान्ट मैले फर्स्टलाई ए भन्छु, अब यसलाई ए भन्छु, यसलाई बी भन्छु, यसलाई चाहिँ सी भन्छु, किनभने आइआइआई भन्दा ढिलो हुन्छ। डिफेक्टिभलाई डी भन्छु, एबिसी र डी भन्छु, डिफेक्टिभलाई डी है। ए निन्द आगयो बाब्रे, उठकी बस गर्ने, बुरुक बुरुक उफ्रिने चार भित्तामाथि, अनि चाहिँ बुद्रुङ्ग पछारिने, चोट लाग्ने गरी, अनि चाहिँ भाग्छ। ल ध्यान दिनुहोस्, यता फोकस गर्नुहोस् फर्स्ट। ल फास्ट फास्ट मैले पहिले भनिरहेको छु निदाउनु पाइँदैन। ल ल यता ध्यान दिनुहोस्। ल अब चाहिँ एबिसी भयो, त्यसपछि डी। अब के गर्ने भने हामीले चाहिँ जस्तो फर्स्टबाट उत्पादन हुने जुन चाहिँ प्रोडक्सन भोल्युम हो नि, अब यसलाई के गर्ने त पिए कति पर्सेन्टेज उत्पादन गर्छ? 0.625। एकदमै ध्यान दिनुहोस् है। पिबी यो कति हुने त? 0.125। पिसी यो कति हुने त? 0.25। यतिकै लेख्ने हो त? होइन। अब probability of production from plant I PA equal to 0.625 लेख्ने, probability of production from plant II PB equal to 0.125 लेख्ने, probability of production from plant III equal to 0.25 लेख्ने। ठिक। ल यति ठिक छ कि छैन? फर्स्ट वान यति ठिक छ कि छैन? अब कुरा जान्छौँ पछाडि डिफेक्टिभमा। अब त्यसको लागि चाहिँ मैले एउटा शब्द चाहिँ लेख्नै पर्छ, त्यो लेख्नै पर्छ। त्यो लेखिएन भने फेरि पछाडि तपाईँहरूले इक्जामिनेसनमा बिगार्नुहुन्छ। अहिले त यसको त सक्नुहुन्छ, प्रोबाबिलिटी अफ के अरे production from plant I PA equal to भन्न त सक्नुहुन्छ। अब यो नसक्ने त कुरै भएन। अब probability of production of defective items from plant I। ल एकदमै ध्यान दिनुहोस् त, यहाँनिर मैले लेखेको शब्द, यहाँनिर मैले जे शब्द लेखिरहेको छु यो शब्दलाई एकचोटि हेरेर मनन गर्नुहोस् त, यस शब्दलाई हेरेर मनन गर्नुहोस् त। गर्नुभयो मनन?
के लेखेँ मैले? ल भन्नुहोस्, मैले के लेखेँ? मैले के लेखेँ यहाँनिर? के लेखियो? Probability of production of defective items from plant I, first प्लान्टबाट defective item produce हुन सक्ने चान्सेस कति भनेर हामीले यसलाई जनाउँदाखेरि कसरी जनाउँछौँ ध्यान दिनुहोस् है। Probability of production of defective item from plant A, पहिला चाहिँ probability of production of defective item हो, डिफेक्टिभ आइटम पहिला आयो, probability of defective item from plant A यसरी जेनेरेट गर्ने है। डिफेक्टिभ त्यसपछि कहाँबाट त? प्लान्ट एबाट। पहिला चाहिँ डिफेक्टिभ भन्ने नन इभेन्ट हो, प्लान्ट एबाट भन्ने चाहिँ पछाडि के अरे डिफेक्टिभ भन्ने चाहिँ अहिले डिफेक्टिभ भयो, तर कहाँबाट आएको हो भन्दाखेरि एबाट आएको, एबाट आयो भन्ने कुरा चाहिँ नन इभेन्ट हो। ल यो चाहिँ छ 0.05। ल यो कुरा बुझ्नुभयो कि बुझ्नु भएन ल भन्नुहोस्। त्यसपछि चाहिँ यदि यो बुझ्नुभयो भने, यदि यो कुरा यदि तपाईँले बुझ्नुभयो भने अब मैले के भन्छु भने यदि यो कुरा बुझिसकेपछि एन्ड भनेर मैले चाहिँ probability of defective from plant B भनेर 0.08 लेख्छु, probability of defective from C भनेर चाहिँ 0.10 लेख्छु, ल 10 लेख्छु। ल यो कुरा पनि तपाईँले अब माथिरको कुरा बुझ्नुभएको छ भने बुझ्दिनँ त भन्नै मिलेन, किनकि माथिरको नबुझेको भए त्यो पनि नबुझिएको हुन्छ, बुझेको भए बुझिन्छ, ठिक छ। ल यति कुरा हो। जब यो क्वेसन हेरेर यति काम गरिन्छ नि, यसपछि अब एउटा काम बाँकी हुन्छ, त्यो काम भनेको फर्मुला याद गर्ने, र फर्मुला ज्यादै सजिलो छ, फर्मुला याद गर्न म सिकाइहाल्छु। ल अब यति कुरा हो। अब रिक्वायर्ड के छ? रिक्वायर्डमा जाउँ। अब रिक्वायर्डमा जाने। ल ओल्ड is gold हेर्नुहोस्, र रिक्वायर्डमा क्वेसन कति हो? 22 को त हो होइन। ल यसको रिक्वायर्डमा हेर्नुहोस् त। ल रिक्वायर्डमा आई छ कि ए छ? आई। रिक्वायर्डमा के भनेको छ भने if a pipe selected from a day of total production and it is found to be defective। अब यहाँनिर एकदमै ध्यान दिनुपर्छ, अब यहाँ एकदमै बडो ध्यान दिनुपर्छ। एउटा if a pipe is selected from a day's total production, दैनिक जुन टोटल प्रोडक्सन छ त्यहाँबाट एउटा पाइप छानियो, त्यो छान्दै गर्दा and it is found to be defective, त्यो छान्यौ त्यो डिफेक्टिभ रहेछ है। अब यहाँनिर नन इभेन्ट के हो? नन इभेन्ट के हो? डिफेक्टिभ हो कि होइन? अझै आईकै कुरा पनि त होइन नि, त गिभन कुरै हो होइन। नन इभेन्ट त डिफेक्टिभ हो नि होइन, नन इभेन्ट त डिफेक्टिभ हो। अब यदि यो डिफेक्टिभ छ भने, what is the probability that the pipe is produced from plant I? अब चाहिँ त्यो जुन डिफेक्टिभ पाइप छ त्यो चाहिँ प्लान्ट आईबाट उत्पादन हुन सक्ने चान्सेस कति भन्छ है। त्यो पाइप चाहिँ probability of that the pipe is produced from plant I which is already known as defective, त्यो चाहिँ पहिल्यै थाहा छ कि डिफेक्टिभ हो भनेर। यसलाई मैले यसो लेख्छु, यसलाई चाहिँ बुझ्नुहोस्, probability that the pipe is produced from plant I which was already known as defective। अब यसलाई जनाउने कुरामा बडो ध्यान दिने हो। अब मैले तपाईँलाई दुईवटा जनाउँछु। Probability that the pipe is produced from plant I, plant I भनेको ए हो, which was already known as defective, यसरी जनाउने होला कि त्यसपछि D slash A भनेर जनाउने होला। कसरी जनाउने होला? 1 अन्तर्गतकोले जनाउने होला कि 2 अन्तर्गतकोले जनाउने होला? 1 कि 2 भन्नुहोस्, 1 कि 2, 1 कि 2, 1 कि 2, फास्ट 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 फास्ट। ल 1 कि 2, 1 कि 2, 1 कि 2, 1 कि एकजनाले 2 भन्नुभयो, दुईजनाले 2, अरू पुरैले 1 भन्नुभएको छ। ल ल ल 2 भन्नुभयो अर्कोले, फेरि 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 अर्कोले पनि 2, चारजनाले 2, अरू चाहिँ लगभग 50-51 जनाले 1, अरूले 2, 2 जतिले भन्नुभएको छ नि, 2 भन्नुभएको 100% गलत भयो है, पुरा 1 अन्तर्गतको। अब खास के भने यहाँनिर हेर्नुहोस् न, हिजो मैले के भने ब्याचलर पास गरिसकेपछि मास्टर पढ्न सक्ने चान्सेसको कुरा गर्दै गर्दा हामीले मास्टर पढ्न सक्ने चान्सेस चाहिँ कुनै पनि event A when B is already occurred भने जस्तै हो कि event A D defective is already occurred हो नि, डिफेक्टिभ चाहिँ पहिले नै थाहा छ नि, अब पहिले नै भएको कुरालाई त स्ल्यास पछाडि राख्छौँ, given that failed in accountancy भनेर स्ल्यास ए गरेको होइन त, given that failed in stat भनेर स्ल्यास बी गरेको होइन त अघि। बुझ्नुहुन्छ? अब बुझ्नुभयो? अब बुझ्नुभयो कि भएन? अब भन्नुहोस् यस किन हो?
अब भन्नुहोस् यस कि नो, बुझ्नुभयो? ल ल, अब अघि टु जतिले भन्नुभएको थियो उहाँले भन्दा भइहाल्यो। अब यसको फर्मुला त बेस थ्योरमबाट जाने, बेस थ्योरमबाटै कसरी गर्ने त कन्डिसनल प्रोबेबिलिटीमा को फर्मुला लाउनु हुँदैन भन्ने पनि लाग्छ कसैलाई, तर यहाँनिर त्यस्तो कुरा हुँदैन, इन्डिपेन्डेन्ट केस हुन्छ। अनि त्यसपछि एले डिफेक्टिभ प्रड्युस गरेको कारणले बीले डिफेक्टिभ प्रड्युस नगर्नुपर्ने कुनै कुरा हुँदैन, ए इन्टरसेक्सन बीको इन्फर्मेसन पनि हुँदैन है। यसरी चाहिँ अब चाहिँ यो बेस थ्योरम हो भनेर थाहा भइहाल्छ। अब चाहिँ यहाँनिर हाम्रो फर्मुला के हुन्छ त? अब यसमा फर्मुला त सहज छ, फर्मुला याद गर्न सहज छ बेस थ्योरमको। कसरी याद गर्ने भने फर्मुला याद गर्दा पहिला अपन लाइन तान्ने, प्रोबेबिलिटी अफ यहाँ ए छ नि, टक्क ए लेखिहाल्ने, इन्टु इन्टु अनि ए स्ल्यास डी छ नि, अब यहाँनिर ट्याक्क त्यसलाई डी स्ल्यास ए गराइदिने, उल्टो गराउने, अपन प्रोबेबिलिटी अफ डी गर्ने। हिजो मैले बेस थ्योरमको फर्मुला यही लेखाएको छु कि छैन ल हेर्नुहोस्। हिजो मैले बेस थ्योरमको फर्मुला हिजो साउन्डमा हल्का डिस्टर्ब थियो, अरू त सब सही थियो नि, यही फर्मुला लेखाएको हो कि होइन? ल हेरेर भन्नुहोस्। अब यहाँनिर भ्यालु राखौँला, यहाँ भ्यालु राख्नको लागि बढी लाइन पर्दैन, 1 स्टेप 2 स्टेप, 2 स्टेपलाई जग्गा छोड्नुहोस्, त्यसपछि पिडी निकाल्ने, प्रोबेबिलिटी अफ डी निकाल्ने, प्रोबेबिलिटी अफ डिफेक्टिभ निकाल्ने है, प्रोबेबिलिटी अफ डिफेक्टिभ निकाल्ने। एकपल्ट यहाँनिर दुई लाइन छोड्नुहोस् र प्रोबेबिलिटी अफ डिफेक्टिभ निकाल्ने। अब यो डिफेक्टिभ उत्पादन हुन सक्ने चान्सेस कति भन्दै गर्दा त्यसलाई पनि म बुझाउँछु, हेर्नुहोस् है। डिफेक्टिभ उत्पादन हुन सक्ने चान्सेस पहिलो कुरा एबाट, यो हिजो एउटा क्वेसन थियो नि, इलेक्सनको कुरा थियो, यदि एले जित्यो भने नयाँ चाहिँ प्रोडक्ट इन्ट्रोड्युस गर्न सक्ने चान्सेस यति, बीले जित्यो भने यति, समग्रमा चाहिँ will be product to be introduce भनेको थियो, यहाँ चाहिँ कति पर्सेन्टेज छ चान्सेस भनेको थियो, एले जित्न सक्ने चान्सेस इन्टु त्यसको चाहिँ त्यसले चाहिँ प्रोडक्ट इन्ट्रोड्युस गर्न सक्ने चान्सेस प्लस बीले जित्न सक्ने चान्सेस इन्टु त्यसले प्रोडक्ट इन्ट्रोड्युस गर्न सक्ने चान्सेस गरेको हो। यसो हो कि होइन? हेलो हेलो त यता हेरेर भन्नुहोस्, हो कि होइन? हो भने ठ्याक्कै त्यही हो। अहिले एबाट उत्पादन हुने डिफेक्टिभ, एबाट उत्पादन हुन सक्ने चान्सेस 62.5 हो, अनि डिफेक्टिभ चाहिँ हुन सक्ने चान्सेस 0.05 हो। यो इन्टु यो गर्ने, फेरि यो इन्टु यो गर्ने, यो इन्टु यो गर्ने भने जब जब डिफेक्टिभको प्रोबेबिलिटी आउँछ। अब यो भन्दै गर्दा अब मैले अहिले यसो भने हेर्नुहोस् है, 62.5 into 5, 12.5 into 8, 25 into 10 भने है त। ल हेर्नुहोस् है, अनि फर्मुला लेख्दै गर्दा फेरि टेन्सन नमान्ने, 62.5 भनेको पिए हो इन्टु 5 भनेको पी डी बाई ए हो, डी स्ल्यास ए हो, फेरि यो बी हो, यो डी स्ल्यास बी हो, यो सी हो, डी स्ल्यास सी हो है। अब त्यो फर्मुलामा पनि टेन्सन चाहिँ नमान्ने। यदि टेन्सन मान्नुहुन्छ भने के गर्ने त, यहाँ माथि एउटा लेख्नु भएको हुन्छ नि अपन माथि, त्यही कुरा सुरुमा लेख्ने, A into probability of defective from A plus, अब यो ए को भयो नि, ए को ठाउँमा बी राख्दै सी राख्दै जाने, अरू केही नगर्ने। अब प्रोबेबिलिटी अफ ए को ठाउँमा बी राख्ने इन्टु प्रोबेबिलिटी अफ डी को डी छँदैछ, ए को ठाउँमा फेरि बी राख्ने है, प्लस फेरि सी पनि यसै गरी राख्ने, probability of C into probability of defective from C गर्ने, यति काम गर्ने, ठिक। ल अब प्रोबेबिलिटी अफ ए भनेको हाम्रो कति छ, 0.625 हो इन्टु यो चाहिँ 0.05 हो प्लस 0.125 इन्टु 0.08 हो प्लस 0.25 इन्टु 0.10 हो। र यो सबै गरेर मलाई भन्नुहोस् त फाइनल एन्सर कति आयो? 0.0663 भन्नुभयो, सही कुरा हो? 0.0663 भन्ने कुरा आयो। ल यदि यो कुरा सही हो भने सबैको यही आउनु पर्यो, फेरि व्यक्ति पछि फरक भयो भने त बर्बाद हुन्छ है, व्यक्ति पछि फरक नहोस्। ल ठिक छ। ल अब चाहिँ के गर्ने भने ल यस्तो भयो, अब यसलाई लगेर टक्कर राख्ने, पिए भनेको 0.625 हो into P defective by A भनेको 0.05 हो डिभाइडेड बाई 0.0663। ल कति आयो, कति आयो फाइनल एन्सर? फाइनल एन्सर कति आयो, कति आयो फाइनल एन्सर? 0.4717, 0.4717। ल यति आयो है, यति आयो। ल ल ठिक छ, ए स्ल्यास डी चाहिँ यस्तो आयो, यस्तो आएछ, ठिक छ नि, हो यति कुरा हो। अब यसै गरी यो के थियो हामीले निकालेको, probability that the pipe is produced from plant I which was already known as defective हो नि यो भने। अब यसकै सेकेन्डमा हेर्नुहोस् के भनेको छ, probability that the pipe is produced from plant II भन्यो, प्लान्ट सेकेन्डबाट प्रोड्युस हुन सक्ने चान्सेस कति भन्यो। अब त यति त गाह्रै हुँदैन नि त्यो गर्न, अर्को गर्न अब झनै सहज हुन्छ है, अब अर्को गर्न झनै सहज हुन्छ।
अर्को गर्न नि झन् सहज हुन्छ। ल हेर्नुहोस् त, अर्को चाहिँ सेकेन्डको गर्न प्रोबेबिलिटी अफ डिफेक्टिभ के अरे produce from plant second where defective event is already known। त्यसो भए सेकेन्डबाट उत्पादन हुन सक्ने बी जहाँ चाहिँ डिफेक्टिभ अलरेडी नोन छ, यतिको कुरा हो। त्यसपछि थर्डमा चाहिँ probability of produce from C when defective is already known, ठिक छ। यिनीहरूको फर्मुला के हुने त? प्रोबेबिलिटी अफ बी को B into probability of defective from B, त्यसपछि divided by probability of D गर्ने। यसमा पनि probability of C into probability of defective from C divided by probability of चाहिँ के गर्ने ल भन्नुहोस् डी, यसो गर्ने है। अब यो त तपाईँले थाहा पाउनुहुन्छ यताको आउने भनेर यसरी पनि थाहा पाउन सक्नुहुन्छ। ल अब यसमा भ्यालु राखेर गर्न सकिएला कि नसकिएला? यसमा भ्यालु राखेर गर्न सकिएला कि नसकिएला? 0.1509 आएछ एउटा चाहिँ, यो चाहिँ 0. बी भनेको कति थियो, कति कति भ्यालु 0.1509 आयो, एन्ड अर्को चाहिँ 0.3774 आउँछ कि कति आउँछ हेर्नुहोस्। ल ल यसरी चाहिँ काम गर्ने, 0.3774 आयो। ल ठिक छ, कुरोकानी ठिक छ, कुरोकानी ठिक छ नि? ल ठिक छ। ल अब यसै गरी गर्ने हो। अब यहाँनिर यही क्वेसनलाई कसरी पनि सोध्न सक्छ भने अब हेर्नुहोस् है, अब एउटा प्रोबेबिलिटी अफ सी यो डिफेक्टिभ छ नि, सीबाट आउन डिफेक्टिभ हुन सक्ने चान्स 37% रहेछ, बीबाट डिफेक्टिभ हुन सक्ने चान्स 15% रहेछ, एबाट डिफेक्टिभ हुन सक्ने चान्स 47% रहेछ। त्यसो भए तपाईँले तानेको कुरा सबैभन्दा डिफेक्टिभ त्यो तान्नुभएको थियो नि एउटा स्याम्पलको रूपमा, त्यो चाहिँ कुनबाट आएको होला? त्यो डिफेक्टिभ कुनबाट आएको होला? यदि एउटा तान्दै गर्दा अलि चाहिँ कुनबाट आउन सक्ने चान्स सबैभन्दा धेरै छ, त्यहीबाट आएको हुन्छ, त्यहीबाट आएको हुन्छ। जस्तो तपाईँले सोधे, कसरी सोधेर भने क्वेसनले यो हायरबाट आउँछ कि यहीबाट तिम्रो तपाईँले चाहिँ यसरी इन्डिभिजुअली निकाल्न भनेर सोधेन, सबैभन्दा यो कुन प्लान्टबाट चाहिँ डिफेक्टिभ आयो होला भनेर सोध्छ। अनि त्यति बेला पनि हरेकको निकाल्ने र सबैभन्दा हाइएस्ट जुन छ त्यसैमा भन्ने एउटा क्वेसन छ, त्यो पनि म अहिले देखाउँछु। जस्तो तपाईँको घरमा चाहिँ तपाईँहरू मध्ये भाइ बहिनीहरू मानौ यदि 3 जना हुनुहुन्छ भने एकजना चाहिँ अलि सेभिङ गर्न खोज्ने, एकजना सेभिङ नगर्न खोज्ने, एकजना चाहिँ अझै बढी सेभिङ नगर्न खोज्ने हुनुहुन्छ होला। जसमध्ये कसैले चाहिँ यसो सेभिङ गरेर आपत पऱ्यो घरमा, तत्काल ग्यास भ्याइयो, पैसा चाहियो 2500, 2000, 1975, अनि चाहिँ त्यो पैसा चाहिँ तत्काल चाहिँ कसले दिने त? अनि थाहा नपाउने गरी मम्मीलाई चाहिँ या बुवालाई चाहिँ या चाहिँ घरमा काम गर्ने मान्छेलाई या कसैले चाहिँ पैसा दियो, ल लगेर ल्याऊ ग्यास भनेर। अनि कसले दियो होला भनेर आकलन गरिन्छ त? जसले चाहिँ बचत गर्ने गरेको थियो या चाहिँ जसले अरूको भन्दा बढी सेभिङ गर्ने गरेको थियो, जसले अरूको भन्दा बढी दिने गरेको थियो त्यसैले होला भनिन्छ, हैन? सिमिलरली अब यहाँनिर पनि एबाट त्यो डिफेक्टिभ चाहिँ एबाट आउन सक्ने चान्सेस 47% रहेछ, त्यो डिफेक्टिभ चाहिँ बीबाट आउन सक्ने चान्सेस 15 रहेछ, सीबाट आउन सक्ने चान्सेस 37 रहेछ भने यो डिफेक्टिभ चाहिँ पक्कै पनि एबाटै आएको होला भनेर हामीले आकलन गर्न सक्छौँ है। यो कुरा थियो। यो क्वेसन कतातिर छ भने यो क्वेसन म देखाउँछु तपाईँलाई। ल यहाँनिर रहेछ, हेर्नुहोस् है, यहाँनिर हेर्नुहोस् त, हेर्नुभयो क्वेसन 19 अगस्त क्वेसन नम्बर 2 हेर्नुहोस् है। यसमा के छ भने in a certain factory machine एले चाहिँ यति उत्पादन गर्छ, बीले 25, सीले 15, पिए पिबी पिसी भन्ने है। Product of the total of their output 1 2 2% चाहिँ डिफेक्टिभ छ। अब defective from A, PD slash A, PD slash B, PD slash P के अरे PC slash D slash C, यो चाहिँ defective from A, defective from B, defective from C चाहिँ 1 2 2 छ। यसरी सेम डिनोटेट गर्ने। A product is drawn at random from the total production and found to be defective, र एउटा चाहिँ छानेको त्यो चाहिँ डिफेक्टिभ भएछ। त्यो डिफेक्टिभ चाहिँ what is the probability of getting defective output भन्यो, यो चाहिँ त्यो डिफेक्टिभ आउटपुट पर्न सक्ने चान्सेस चाहिँ कति भन्यो, पिडी सोध्यो। अब पिडी को लागि यो 60% पिए हो है, अर्को यो चाहिँ पिबी हो, अर्को चाहिँ पिसी हो, यो तिनवटा भयो। 1 2 3% भनेको पी डिफेक्टिभ फ्रम ए यो चाहिँ 1%, P defective from be यो चाहिँ 2%, P defective from C, defective from C यो चाहिँ यो पनि 2%। अब पिडी निकाल्न सक्ने कि नसक्ने? यस नो भन्नुहोस् फास्ट, सक्ने कि नसक्ने? फास्ट भन्नुहोस्, hello hello, fast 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 fast, सक्ने कि नसक्ने यो निकाल्न, पिडी निकाल्न यसमा। त्यसपछि अब त्यो त सक्ने। अब यहाँनिर के भयो भने कुरा यो त सक्ने ठिक छ, तर यहाँनिर कुरा यस्तो भयो कि कुरा अर्कै छ। From which machine the defective product is expected to have been manufactured भन्यो, यहाँनिर कुन चाहिँ मेसिनबाट डिफेक्टिभ आउँछ भन्यो, के पो सोधेको हो यस्तो भन्ने जस्तो लाग्छ सुरुमा देख्दा। अब अहिले मैले भनिसकेपछि त त्यो लाग्दैन। अब चाहिँ के हो भने कुनबाट हो भन्नको लागि हरेकबाट निकाल्ने, त्यो डिफेक्टिभ एबाट उत्पादन हुन सक्ने चान्सेस कस्तो छ, त्यही डिफेक्टिभ बीबाट उत्पादन हुन सक्ने चान्सेस कस्तो छ, सीबाट उत्पादन हुन सक्ने चान्सेस कस्तो छ निकाल्ने। जसमध्ये ए को सबैभन्दा हाइएस्ट आउँदो रहेछ, त्यो भएर ए त्यसो भए मेसिन एबाटै रहेछ भनेर भन्ने हो। सेम अघि हामीले गऱ्यौँ नि, अघि पनि एकै सबैभन्दा ठुलो आएको थियो, त्यही थियो नि, हो त्यही भएर है। 23 August September back question number 3A, 23 August September back question number 3A। ल हुन्छ, ल अब यसरी चाहिँ हामीले काम गर्ने है, ल यसरी हामीले काम गर्ने। ल अब चाहिँ यो खालको क्वेसनहरू, यो खालको यो बेस थ्योरमको क्वेसनहरू एउटा हरेक क्वेसन तपाईँले हेर्न सक्नुहुन्छ। अब तपाईँले हेर्नुहोस् है, ल यो 21 April question number 2A हेर्नुहोस्, सेमको हो, मेसिन 1 मेसिन 2 मेसिन सीबाट गर्ने, सेम यति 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 उत्पादन गर्ने, यति पर्सेन्टेज वाला भनेर जुन हामीले एउटा जुन क्वेसन गरेको छौँ त्यो क्वेसन तपाईँले क्लियरली गर्नुभयो भने त्यो मोडेलको अरू क्वेसनहरू पनि मजाले गर्न सक्नुहुन्छ। यद्यपि सक्नु भएन भने फेरि म छँदैछु, मलाई तपाईँले मैले चाहिँ यो क्वेसन गर्नु आँटेको थिएँ, यहाँनिर चाहिँ हल्का चाहिँ मेरो चाहिँ समस्या भयो, यसलाई चाहिँ केही पार लगाउन सकिन्छ कि भन्ने कुरा गर्नुभयो भने त्यसपछि फेरि छलफल हुन्छ नै, त्यसमा फेरि टेन्सन चाहिँ छैन। अब अर्को कुनै क्वेसन हेरौँ, यहाँनिर आएको छ कि कुरा, यो 23 अगस्तको कुरा हेर्नुहोस् है। ल तपाईँको साथीले भन्नुभयो कि यो 23 अगस्तको क्वेसन एकपटक हेरौँ न त भनेर। ल यो 23 अगस्त, र 23 अगस्तको हेर्ने बेला 23 अगस्त सेप्टेम्बर हेर्नुहोस् त। ल यो क्वेसन छ नि, यो क्वेसन तपाईँले हेर्नुहोस्, सेम अहिले हामीले जे गर्यौँ सेम क्वेसन हो, क्वेसन नै सेम छ है। 2000 3000 4000 2 3 4% डिफेक्टिभ, ऱ्यान्डम एउटा छानियो, मेसिन फर्स्टबाट पर्न सक्ने चान्सेस कति, मेसिन सेकेन्डबाट पर्न सक्ने चान्सेस कति, मेसिन थर्डबाट पर्न सक्ने चान्सेस कति। ल यो निकाल्न सक्नुहुन्छ कि सक्नुहुन्न मलाई भन्नुहोस्, यो निकाल्न सक्नुहुन्छ कि सक्नुहुन्न? यसको 23 अगस्तको सक्ने कि नसक्ने? 23 अगस्त यस नो, 23 अगस्त सकिन्छ? सकिन्छ 100%। ल ल यसपछि अब जाउँ यो नेक्स्टमा। नेक्स्टको क्वेसन आयो भने बडो भाग्यमानी हो, यो क्वेसन आउनु कति भाग्य कति भाग्य। अब हेर्नुहोस् त, यहाँनिर एउटा टेबल दिएको छ, गिभन इन्फर्मेसन पनि नलेखिँदा पनि हुन्छ। र यहाँनिर जम्मा जम्मी 100 जना हुनुहुन्छ, जम्मा जम्मी 100 वर्कर हुनुहुन्छ। According to gender and the nature of the work भनेर एउटा चाहिँ जेन्डरको तर्फबाट, एउटा चाहिँ वर्कको नेचरको तर्फबाट के गरेको छ त क्लासिफाइड गरेको छ, मेल र फिमेल, र चाहिँ वर्कमा स्किल्ड र अनस्किल्ड चाहिँ म्यान पावर वर्क फोर्स या चाहिँ म्यान पावर गरेर यसरी चाहिँ डिभाइड गरेको छ। अब तपाईँले बुझ्नुपर्ने कुरा के हो भने स्किल मेल 40 जना हुन्, स्किल फिमेल 10 जना हुन्, टोटल स्किल्ड मान्छे 50 जना हुन्, अनस्किल्ड मेल 20 जना हुन्, अनस्किल्ड फिमेल 30 जना हुन्, टोटल चाहिँ अनस्किल्ड मान्छे 50 जना हुन्। यति कुरा बुझ्ने हो। अब स्किल्ड मेल 40 जना हुन्, अनस्किल्ड मेल 20 जना हुन्, टोटल मेल 60 जना हुन्, स्किल्ड फिमेल 10 जना हुन्, अनस्किल्ड फिमेल 30 जना हुन्, टोटल फिमेल 40 जना हुन्। यति कुरा बुझ्ने हो सुरुमा। अनि यति कुरा बुझिसकेपछि अब जे सोध्छ, अब हेर्नुहोस् एमा के सोधेको छ, अब एमा के सोध्यो अनि फटाफट जाने ए को कुरा क्यालकुलेसन गर्ने। जस्तो आईमा के सोध्यो भने a person is selected at random. अब यो 100 जना हुनुहुन्छ, त्यहाँबाट एकजना मात्रै तान्ने हो तपाईँले, र त्यो तान्दै गर्दा that selected person is skilled, skilled हुन सक्ने चान्सेस कति भन्यो।
अब तपाईँले यहाँनिर छान्दै गर्दा उहाँ चाहिँ स्किल्ड हुन सक्ने चान्सेस कति भन्दा टोटल नम्बर अफ केसेस कति हो यो क्वेसनको लागि भन्नुहोस्। Total number of cases N कति हो यो क्वेसनको लागि? Exhaustive number of cases N कति हो? 100। यस। अर्को कुरा के त? अर्को चाहिँ स्किल्ड नम्बर, अहिले यो फर्स्टको लागि त स्किल्डको लागि त फेभरेबल नम्बर अफ केसेस कति? फेभरेबल नम्बर अफ केसेस भनेको यो 50 भयो स्किल्डको लागि। स्किल्डको लागि फेभरेबल नम्बर अफ केसेस, कुनै पनि कुराको प्रोबाबिलिटी निकाल्नको लागि प्रोबाबिलिटी अफ इभेन्ट, कुनै पनि इभेन्टको लागि त यहाँ अपन एन भनेको छैन त। अहिलेको लागि फेभरेबल नम्बर अफ केसेस 50 भयो, डिभाइडेड बाई टोटल नम्बर 100 भयो भने 0.50 भयो। पहिलो कुरा ठिक, पहिलो कुरा ठिक कि बेठिक? पहिलो कुरा बुझ्नुभयो? पहिलो कुरा बुझ्नुभयो? यस। अब सेकेन्डमा हेर्नुहोस्, एकजना छानेको छ, the selected person is male भन्यो। अब छानेको मध्ये मेल हुन सक्ने चान्सेस हामीसँग टोटल मेल कति हो? टोटल मेल त 60 जना हो। अब 60 जना मध्ये के अरे हामीले छान्छौँ एकजना, 100 जना मध्ये एकजना छान्दा चाहिँ मेल हुन सक्ने चान्सेस कति भन्यो भने अब यति बेलाको फेभरेबल नम्बर अफ केसेस कति भयो त फेरि 60 भयो सेकेन्डको लागि, divided by total number of cases 100, यो 0.60 0.60। ठिक, कति सजिलो। अब थर्डमा जाने, a selected person is male, ध्यान दिनुहोस् है, selected person is male, selected person is के त मेल। अब मेललाई केले जनाउने? That he is skilled, male त हो, गिभन that he is skilled. अब हेर्नुहोस्, यदि तपाईँले मेललाई एले जनाउने, फिमेललाई बीले जनाउने, स्किल्डलाई सीले जनाउने, अनस्किल्डलाई डीले जनाउने हो भने, यसले जनाउने हो भने अब हामीलाई यो जुन सीमा सोध्यो नि, सीमा सोधेको कुरालाई हामीले के कसरी जनाउन सक्छौँ होला? सीमा यदि यसरी जनायौँ भने, कुनै कुराले जनाउने यसरी जनायो भने अब कसरी लेख्न सक्छौँ होला त? Selected person is male, probability of selected person is male भन्यो भने A given that he is skilled, skilled भनेको के सी। अब यो निकाल्न सक्ने कि नसक्ने? ल भन्नुहोस् मलाई, यो निकाल्न सक्ने कि नसक्ने? अब probability of A intersection C divided by probability of के गर्ने? सी गर्ने। अब probability of A intersection C निकाल्न सक्ने कि नसक्ने फेरि अर्को बडो महत्त्वपूर्ण कुरा हो। अब मलाई तपाईँले भन्नुहोस् प्लिज, ए इन्टरसेक्सन सी को एरिया कुन हो? म यहाँनिर दुई तिनवटा एरिया भन्छु। ए इन्टरसेक्सन सी को एरिया यो हो 1 एरिया, कि यो हो 2, कि यो हो 3, कि यो 4 हो? कुन हो ए इन्टरसेक्सन बी भनेको? ए र बी को साझा कुन हो? सरी, ए र सी को साझा कुन हो? ए र सी को साझा 1 2 3 4 कुन हो? ए र सी को साझा 1 2 3 4 कुन हो? अभियसली 1 हो। किन 1? जे पाए त्यही भन्ने, 1 भन्ने भनेर भयो त भएन, तर्कसँग कुरा गर्नु पर्यो। के हो त? ई मेल स्किल्ड, स्किल्ड स्किल्ड पनि हो, मेल पनि हो। स्किल्ड मेल 40 जना भनेको होइन त अघि, अनि बकाइदा भनेको हो त। त्यसो भए अब यो 40 त नम्बर हो। अब यसको प्रोबाबिलिटी 40 डिभाइडेड बाई 100 गऱ्यो भने यसको प्रोबाबिलिटी आउने हो नि। पिए इन्टरसेक्सन सी भनेको 40 जना चाहिँ ए इन्टरसेक्सन सी को चाहिँ फेभरेबल नम्बर अफ केसेस हो, टोटल चाहिँ 100 हो। अब यसमा के गर्नु पर्यो त? 40 डिभाइडेड बाई 100 हुने भयो माथिको लागि, अपनमा के हुने त? पिसी। ल प्रोबाबिलिटी अफ सी कति हुन्छ? ल मलाई भन्नुहोस् त, प्रोबाबिलिटी अफ सी कति हुन्छ? प्रोबाबिलिटी अफ सी कति हुने? प्रोबाबिलिटी अफ सी खै त भनेको, प्रोबाबिलिटी अफ सी कति हुने? प्रोबाबिलिटी अफ सी कति? प्रोबाबिलिटी अफ सी त कति? यो 50 होइन, 50 डिभाइडेड बाई 100 हुने भएन सी भनेपछि। अनि ल अब 50 डिभाइडेड बाई 100, यो गर्दा कति आउँछ? यो गर्दा कति आउला? यो गर्दा कति आउँछ? 0.8 यता आउला नि, अरू के आउला? यदि अरू आउँछ भने पनि त्यही जे आउँछ त्यही सही। ल यो आयो। ल बुझ्नुभयो यो कुरा? बुझ्नुभयो? बुझ्नुभयो नि? ल भन्नुहोस् न, बुझ्नुभयो? ल खै त्यो अरू पछाडिको मान्छेहरू, पछाडि आउनेहरू बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो? ल ल सही। यसपछि अर्कोमा जाउँ। अब ल अर्को चाहिँ तपाईँले भन्नुहुन्छ है, अर्को लास्टको चाहिँ तपाईँले भन्नु। अब लास्टमा a selected person is unskilled given that she is female. Unskilled given that she is female. Unskilled given that she is female. अब अनस्किल्ड हुने अरे, प्रोबाबिलिटी अफ अनस्किल्ड भनेको D, given that female, female भनेको बी। यसको लागि के अप्ठ्यारो छ त फेरि? पी डी इन्टरसेक्सन बी हुने भयो अपन प्रोबाबिलिटी अफ बी हुने हो। डी इन्टरसेक्सन बी भनेको डी र बी को साझा यो 30 हो। यसको प्रोबाबिलिटी भनेको कति? यसको प्रोबाबिलिटी भनेको 30 divided by 100 divided by PB भनेको कति? बी को प्रोबाबिलिटी कति? टोटल बी भनेको 40, 40 divided by 100 कति हुँदो रहेछ त यो?
3 डिभाइडेड बाई 4 गर्दा 0.75। ल यति कुरा हो। ल ठिक छ। यसरी चाहिँ तपाईँले यो क्वेसन हेर्न सक्नुहुन्छ, यो क्वेसन यसरी हेर्न सक्नुहुन्छ। यसपछि कुन छ, कुनै क्वेसन पनि तपाईँले चाहिँ गर्न नसक्ने खालको क्वेसन छैन। 22 4 अघि गरिहाल्यौँ। अब चाहिँ यो गिभन that भन्यो भने टेन्सन फेरि नमान्ने है, गिभन that भन्यो भने केही टेन्सन चाहिँ नमान्ने, गिभन that भन्यो भने टेन्सन नमान्ने। अब यो बेस थ्योरमको जुनसुकै क्वेसन हेर्नुहुन्छ तपाईँले यही हो, जुनसुकै क्वेसन है, जुनसुकै क्वेसन हेर्नुहुन्छ तपाईँले यही हो। र तर पनि अझै पनि फेरि कहिले काहीँ कहीँ गर्दै गर्दा फेरि चाहिँ अप्ठ्यारो लाग्यो, बुझिएन भने आफूले ट्राई गर्ने, गर्दा भएन भने म गरिदिनै हाल्छु, यसमा समस्या केही छैन। अब यहाँनिर मैले हेर्दै गर्दा तपाईँले ठ्याक्कै यही क्वेसन जान्नुहुन्न भन्ने जस्तो लागेको छैन। 21 April question number 4A, 21 April question number 4A, 21 April question number 4A। ल ल यो हेरौँ न त, 21 April question number 4A। ल 21 April question number 4A हेरेर त्यसलाई चाहिँ सकौँला। 21 April question number 4A यहाँनिर छ त, यहाँनिर रहेनछ। यसलाई चाहिँ हेरौँ है, त्यो क्वेसनलाई तानौँ। 21 April question number 4A, 21 April question number 4A, 21 April question number 4A। हेर्नुहोस् त, तपाईँले हेर्दै गर्नुहोस्। 21 April question number 4A, 21 April question number 4A। तपाईँको साथीले सोधेको के के छ त, डेन्जर छ कि है, के छ क्वेसन त बुझ्नु पर्यो नि। ल 21 April question number 4A। ल कता छ ए, ल अब यहाँनिर हेर्नुहोस् है, ल के के रहेछ कुरा। 21 April question number 4A, 21 April question number 4A, 21 April question number 4A। ल यो क्वेसन हेर्नुहोस् है, 21 April question number 4A। यसमा के छ भने a university has to select an examiner from a list of 60 person। 60 जनाबाट एक्जामिनर चाहिँ छान्दैछौँ। अब 25 of them women, 35 of them men। अब त्यहाँमध्ये 25 जना चाहिँ वुमेन र 35 जना चाहिँ मेन हुनुहुन्छ। 15 of them knowing Maithili and 45 not। अनि मैथली जान्ने चाहिँ जम्मा चाहिँ 15 जना हुनुहुन्छ भने 45 जना चाहिँ मैथली नजान्ने हुनुहुन्छ। फेरि अर्को कुरा 18 of them being teacher and remaining 42 not। फेरि टिचर चाहिँ जम्मा जम्मा 18, त्योमध्ये 18 जना टिचर हुनुहुन्छ र अर्को चाहिँ 42 जना चाहिँ टिचर हुनुहुन्न। अब so the probability of selecting a Maithili knowing women teacher भनेको छ, मैथली जान्ने वोमेन शिक्षक हुन सक्ने चान्सेस कति भनेको छ। यसलाई यसो गर्नु पर्यो, कसो होला यसलाई चाहिँ यहाँनिर भन्दा म यहाँनिर आफूले चाहिँ लेखेँ भने तपाईँलाई क्लियरली बुझाउन सहज हुन्छ। ल हेर्नुहोस् है, ल 21 April question number 4A, 21 April question number 4A। ल यो हेर्नुहोस्, 21 April question number 4A, 21 April question number 4A, 21 April question number 4A। ल यसमा के छ भने पहिला चाहिँ टोटल 60% हो, 60% हो। Out of 60 women 25, 60 मध्ये वोमेन चाहिँ 25, त्यसपछि चाहिँ मेन चाहिँ 35, मेन चाहिँ 35 हो। ल वोमेनको पर्सेन्टेजलाई यदि पोर्सनमा हेर्ने हो भने कति पर्सेन्टेज हुन्छ? वोमेन कति पर्सेन्टेज, मेन कति पर्सेन्टेज आउट अफ 60 कति कति 25 कति पर्सेन्टेज हुन्छ 60 को? 6 25 डिभाइडेड बाई 60 कति पर्सेन्टेज आउँदो रहेछ? ए भन्नुहोस् न छिटो। 42 पर्सेन्टेज, यो चाहिँ 58%। ल यसो भयो, यो चाहिँ वोमेन र मेन भयो। त्यसपछि नोइङ मैथलीको कुरा छ। अब यही 60 जना मध्ये नोइङ मैथली, मैथली जान्ने र अब अननोइङ मैथली है, Knowing Maithili. Maithili जान्ने चाहिँ हाम्रो मैथिली जान्ने 45, 15 जान्ने 15, नजान्ने 45। ल भन्नुहोस् कति कति पर्सेन्टेज हुँदो रहेछ? 15 कति पर्सेन्टेज हुन्छ? 15 कति पर्सेन्टेज हुन्छ? 15 कति पर्सेन्टेज हुँदो रहेछ? 25। यो चाहिँ 25% हुँदो रहेछ, यो चाहिँ 75% हुँदो रहेछ। यसपछि फेरि यिनै 60 मध्ये के भनेको छ त? टिचर छन् अरे, टिचर चाहिँ 18, 42 चाहिँ टिचर चाहिँ 18, अब अदर्स चाहिँ हाम्रो कति? 42। ल यो कति पर्सेन्टेज हुन्छ? यो कति पर्सेन्टेज हुन्छ? 30। यो 0.30, यो 0.70। ल यति बुझ्नुभयो कि बुझ्नु भएन? ल भन्नुहोस् मलाई सुरुमा। अब क्वेसनले के सोधेको छ भने what is the probability of selecting a Maithili knowing women teacher भनेको छ है। Probability Maithili knowing women teacher, women teacher. ल अब एकदमै ध्यान दिनुहोस्, म यहाँनिर केही कुरा गरौँला। ल मैथिली, पहिला मैथिली जान्ने, मैथिली जान्नुपर्ने है। मैथिली नोइङ भन्दा बित्तिकै मैथिली जान्ने मान्छे जम्मा जम्मी मध्ये 25% मात्रै मैथिली जान्ने हुन्। यस अब पैथली के अरे के हो चाहिँ नट पैथली, मैथिली जान्ने चाहिँ 25% मान्छे हो भने यो 25 मध्ये वोमेन कति पर्सेन्टेज हो त? फेरि वोमेन चाहिँ जम्मै 42% मात्रै हो। वोमेन त 42% हो नि। त्यसपछि पनि टिचर कति पर्सेन्टेज मात्रै हो त? 30% हो। त्यसो भए अब कुरो के भयो त? मैथिली नोइङ वोमेन टिचरमा त Maithili knowing 25%, women 42%, teacher 30%। यसको कुरा त 0. कति 0.25 इन्टु नोइङ वोमेन टिचर भनेपछि पहिला वोमेनको राखौँ, women 42% into teacher 30%। ल भन्नुहोस् कति आउँदो रहेछ? ल भन्नुहोस् त कति आउँदो रहेछ? ल यो क्यालकुलेसन गर्नुहोस् कति आउँदो रहेछ। ल भन्नुहोस् कति आयो, कति आयो? 0.0315, 0.0315। लास्टमा चाहिँ हेन्स अब चाहिँ probability of Maithili knowing women teacher is 0.0315 or 3.15% भन्नु सो भयो। यो कसले सोध्नु भएको थियो? प्लस अरू समग्रको लागि। ल भयो कि भएन? ल भन्नुहोस् भयो कि भएन? भयो। ल अब चाहिँ के गर्ने भने तपाईँले यसै गरी कुनै कुरा सोध्न मन लाग्यो भने मलाई पर्सनली मेसेज गर्ने, त्यसपछि म तपाईँको कुरा हेरिदिइहाल्छु। अनि अर्को कुरा चाहिँ आफूले चाहिँ प्र्याक्टिस गर्ने, ओल्ड is गोल्डमा भएको क्वेसन चाहिँ 100% गर्नुहोस्। अब अहिले जस्तो तपाईँले यदि सुरुमै ल के अरे चाहिँ अन्तिममा हेर्दै हुनुहुन्छ भने ओल्ड is गोल्डको कुराहरू 1 बाई 1 हेर्ने है, ओल्ड is gold complete गर्ने 100%। अनि समय भयो भने त्यसपछि चाहिँ फेरि बुकको हेर्ने, समय भयो भने बुकको हेर्ने, नत्र चाहिँ हेर्ने। ल आजको क्लासमा यति गर्छौँ, बाँकी फेरि कुरा गरौँला।